नरेन्द्र भाइसँग बातचित भएको थियो। हिजो होइन, आज बिहानै हो, हिजो पनि भएको थियो। दाजु हाम्रो पनि मण्डलीको तर्फबाट जयमसी सुनाइदिनु होला, भनिदिनु होला भन्नुभएको थियो। त अब सायद यहाँनिर प्रभुको इच्छा भयो मलाई त यसरी प्रभुको घरमा आएर वचन दिन अनि यसरी त्यो लालसा त मैले कदापि राखेको होइन, किनभने अब नेपाल जाउँला अनि आफ्नै समस्या छ, किनभने उहाँको मण्डलीको एउटा नेतृत्व गर्ने भएको हुनाले त्यतैपट्टिको चिन्ता बढी छ। किन भन्दाखेरि अब अहिले धेरै यताउति पोखरामा जान्छु, यो म अहिले तकरिबन 14 वर्ष पछाडि नेपाल आएँ अनि यो आउने क्रममा यतिसम्म परिवर्तन भएरहेछ कि ट्याक्सी ड्राइभरलाई मैले ट्याक्सीमा चढेर जब म आफ्नो घरमा गएँ, अब बाटैको छेउको घर जुन पहिलाको ढाँचा थियो त्यो ढाँचा त मैले ठम्म्याउन सकिनँ अनि आफ्नै घर आफैले चिनेन। हेर्नुहोस् है, त्यस्तो पनि हुँदो रहेछ, आफ्नै घर आफैले चिनेन। अनि ट्याक्सी ड्राइभरले ए भाइ यो घर त होइन, अलि पर जाउँ भने, अनि त्यो ड्राइभरले फेरि अलि पर घरमा लग्यो, अनि फेरि ओर्लिन्छु, ढोका खोल्छु, हेर्छु, अरे यो घर पनि होइन, लौ त मेरो घर त कहाँ गएछ त भनेर मलाई अकमक्कै एकछिन त मान्छे त लाटो हुँदो रहेछ विदेशमा गएर आएपछि। अनि भरे यसो यसो भोलि हेर्छु उतापट्टि त्यो मेरो घरको अगाडि एउटा ठुलो रुख थियो, त्यो पनि जरैदेखि मासिदिएछन्। अनि स्कुलको एउटा गेट थियो, त्यो स्कुलको गेटको अगाडि यस्तै पुरा स्वागतम गेट बनाएको रहेछ, अनि त्यो ढाँचा नमुनै चेन्ज भएको रहेछ। त्यसले गर्दाखेरि आफैलाई एकदम अन्यल, एकदमै एक्लोपन। अब जब विदेशबाट घरमा फर्किएपछि घरमा यदि श्रीमती हुँदो हो या केटाकेटी हुँदो हो या बाबा आमा हुँदो हो, अनि त्यहाँ एउटा एकदम आशा लिएर आइन्छ, आफ्नो घर आफैलाई शून्य खाली, किनभने अब त्यहाँ बाबा आमा पनि हुनुहुन्न, श्रीमती पनि छैन, बच्चाहरू पनि छैन, अनि यस्तो एक्लोपन महसुस भयो। अनि बल्ल जब आफ्नो यो स्वर्गीय घरानाको जनहरूलाई जब भेटेँ मण्डलीमा गएर, अनि बल्ल यति आनन्द आयो, यति आनन्द आयो, यति उत्साह आयो। त्यही भएर यो हामीलाई परमेश्वरले जुन एउटा स्वर्गीय घराना बनाउनु भएको छ, साँच्चै यो चाहिँ यो पृथ्वी मात्रै होइन, हामी त उहाँ पनि सदा सर्वदा एकसाथ रहने हो। त अब आउने मलाई पोखरामा गयो, पोखरामा पनि त्यसै भन्नुभयो उहाँ दाजुहरूले, ल भाइ कहिले कहाँ कहिले कहाँ अब अचानक उठाउनुहुन्छ, अनि अब त्यति साह्रो अनुभव पनि नभएको मान्छे, अनि यहाँ पनि अब पोखरामा गयो, पोखरामा समाउनुहुन्छ, यता आयो भने ल है भाइ भन्नुहुन्छ, यता फेरि गोसेनकोले समाउनुहुन्छ। म अहिलेसम्म कनानसँग अहिलेसम्म फोनमा बातचित पनि भएको छैन मेरो। अब गर्ने प्रयास त मैले उहीँबाट गरेको थिएँ, तर सम्पर्क भएन। ठिकै छ, केही छैन, आफ्नै मण्डली हो, जहाँ गए पनि भेटौँला जाउँला भन्ने इच्छा राखेर। तर यहाँ पनि त सम्पर्क त थिएन, तर सूचनामा सायद तपाईँहरूले थाहा पाउनु भयो भएन। अब दाजुले भनिहाल्नुभयो हिजो मात्रै, ल है भाइ तपाईँ यथामा जानुहोस्। अब मैले के भनेको थिएँ भने दाजु जानु पर्ला नि, हाम्रो भाइहरू नरेन्द्र भाइहरू अनि यहाँ जो यथाममा सेवा गर्नुहुन्छ यस्तो यस्तो छ अरे, अब पहिला त थिएन, अब पछि त अब यहाँ मण्डली प्रभुले स्थापना गरिदिनु भएको पनि धेरै भएर रहेछ। त्यसले गर्दाखेरि गएर पछाडि बसेर सेवा गर्ने लालसा चाहिँ मैले राखेको थिएँ। अनि दाजुले त्यहाँ हिजो ल भाइ जानुपर्छ, अब तपाईँले मेन मेसेज दिनु है भन्दा त म त छक्कै परेँ। र जे होस् प्रभुले यहाँसम्म ल्याउनु भयो, तपाईँहरूलाई पनि मैले चिन्ने अवसर पाएँ। अब यहाँ मैले हेरेँ आज हाम्रो धेरै कोरियामा पुरानो सेवा गरेको हाम्रो भाइ अनिल पनि हुनुहुँदो रहेछ। अनि अर्को हाम्रो एकजना बहिनी, नाम मैले बिर्सेँ, नाम भनिदिनुहोस् त, अनिता पनि यहाँ हुनुहुन्छ। ए यहीँ छेउमा भने मलाई टाढाको अहिले देख्दिनँ के, अहिले यस्तो छर्र हुन्छ, अब चस्मा घरिघरि लगाउनु खोल्नु, अब नजिकको राम्रो देख्छु, अनि त्यसले गर्दाखेरि यही हो भनेर ठम्याउन सक्दिनँ मैले। अहिले त्यहीँ बहिनी त्यहीँ हुनुहुँदो रहेछ, मैले राम्रोसँग देखिरहेको छैन। तर जे होस् आउनुहोस्, अब हामी परमेश्वरको वचन सुन्न आएको हो। हामी परमेश्वरको वचनबाट थोरै बहुत हामी हेर्छौँ, प्रभुले साथ दिनु हुन्छ अवश्य पनि। म पनि त्यस्तो पोख्त प्रभुको खटिएको दासहरू होइन। दुःखम सुखम कोरियामा 12 घन्टा काम गरेर पाएको समयमा प्रभुलाई आदर दिउँ भन्ने हेतुले अनि सेवा गर्ने एउटा दुर्बल पात्र मात्रै हुँ। तैपनि प्रभुले सहायता गर्नुहुन्छ। हामी एउटा दुईवटा वचन हेर्छौँ, त्यस पछाडि अगुवाईमा आइकन फेरि हामी परमेश्वरको वचनबाट नै सुन्नेछौँ। आउनुहोस् त, पहिलो शमूएल 12 अध्याय, पहिलो शमूएल 12 अध्याय 16 पदलाई दयारिकन पढिदिनु होला। पहिलो शमूएल 12 अध्याय।
यसकारण अब उभिरह र यो महान कुरा हेर, जो परमप्रभुले तिमीहरूको आँखाको सामु गर्नुहुनेछ।
हजुर। हजुर। अनि दाजुभाइहरूले 24 पदलाई दयारिकन पढिदिनुहोस्।
केवल परमप्रभुको डर मान।
मान र तिमिहरुको सारा ह्र्दयले सत्यतामा उहाँको सेवा गर, किनकि विचार गर, उहाँले तिमीहरूका निम्ति कति ठूला ठूला काम गर्नुभएको छ।
प्रभुले आफ्नो वचन पढाइमा आशिष दिएकन अब हामी अगाडि लाग्छौँ। विश्वासयोग्य हामीहरूका दयालु सामर्थ्य परमेश्वर प्रभुजी, धन्यवाद छ यो छोरालाई पनि प्रभुजी लामो समय पश्चात नेपालमा आइकन यसरी यहाँ यथान प्रार्थना भवनमा यो सङ्गति गर्ने अवसर तपाईँले दिइबक्सिनु भयो। प्रभुजी साँच्चै तपाईँले आफ्नो नामको अभिषेक गरिकन यथान प्रार्थना भवन खडा गर्नुभयो, जसद्वारा आज पुरानो छोडिएको भाइ बहिनीहरूलाई पनि फेरि भेट्ने अवसर पनि पाएँ। प्रभुजी धन्यवाद छ। अब यो पहिलो शमूएलबाट जो हामीले पढ्यौँ प्रभुजी 12 को 16 पद 24 पद प्रभुजी यसमा पढ्नमा सहायता गरिदिई बक्सिनु भयो। अब यो छुदलाई प्रभुजी क्रुसको पछाडि लुकाउनुहोस्। तपाईँको वचनहरूलाई मात्रै दाबी गर्न सक्छु प्रभुजी। तपाईँले साँच्चै आफ्नो वचनद्वारा यो क्षुद्रमा भएर तपाईँ बोल्ने काम गर्नुहोस्। बिन्ती अनि प्रार्थना छ, जकरिया 4:6 दाबी गर्छु। अब प्रभुजी आफैलाई अयोग्य पाउँछु प्रभुजी, लौको चिर्काउ दिनुहोस् ताकि तपाईँको वचन बोल्नुभन्दा अगाडि प्रभुजी तपाईँको वचनले आफ्ना खुन खरिदा जनहरूलाई तृप्ति दिन सकेको होस्। बिन्ती अनि प्रार्थना गर्छु। सेवाको सम्पूर्ण भारलाई तपाईँको हातमा सुम्पिँदै यो क्षुद्रलाई पनि प्रभुजी तपाईँको हातमा जिम्मा दिँदै धन्यवाद सहितको प्रार्थना प्रभु येशू मसीहको उच्च पवित्र नाममा माग्छौँ। पिताले स्वर्गबाट सुनेर ग्रहण गरिबक्सिनुहोस्।
आमेन।
मैले तपाईँहरूलाई आफ्नो परिचय दिन सायद बिर्स्यो होला। मेरो नाम हो अमृत राणा, घर पोखरा, पनियल प्रार्थना भवन हो मेरो अब मण्डली। अब गाउँ चाहिँ त्यहाँबाट 1.5 घन्टा जति छ नजिकै। अहिले त गाडी आवाजात गर्छ नगर बसहरू, त्यसले गर्दाखेरि त्यति टाढा छैन। गाउँसम्मै मेरै आफ्नै निजी जग्गामा पनि गाडी पुग्ने बाटो गएको रहेछ। अनि अब यहाँ आयो भने गोसेन नजिक पर्छ, त्यो कारणले गर्दा गोसेनमा सेवा गरिरहेको छु। अब कनान अलि टाढै पर्छ, तैपनि गएर सेवा गर्ने लालसा त राखेको छु। अब यहाँ पनि प्रभुले अवसर दिइबक्सिनु भयो, त यही नै हो। जे होस्, कोरियामा 2005 सालमा गएको थिएँ। हुन त त्योभन्दा अगाडिदेखि म थिएँ, आउनु जाने गर्थेँ। तर 5 साल पछाडि चाहिँ म अहिले यो 19 सालमा मात्रै नेपाल फर्किँदैछु। अघि मैले भनिहालेँ दुई चारवटा कुरा। त अब हामी वचनतिर हेरौँ, प्रभुले हामीलाई वचनबाट देखाओस्। किनभने यहाँ आएको मलाई पनि खुसी लाग्यो जब मण्डलीको ढाँचा हेर्छु, नमुना हेर्छु, अनि यस्तो लाग्यो मलाई त्यो जमानामा कोरियामा हामीलाई कोरियन चर्चले, किनभने हाम्रो जो सङ्गति गराइथ्यो त्यो सङ्गति गराइदेख्दाखेरि हाम्रो सत्यता देखेर जानेर कोरियन पास्टरले हामीहरूलाई त्यो जग्गा जुन दिनुभएको थियो, यो जग्गामा तिमीहरूले गोठ बनाऊ, गोठ जस्तो बनाऊ, यस्तो लामो लामो, अनि तिमीहरूले यहाँ सेवा गर। किनभने अब प्रेरितहरूको शिक्षाको कुरो आउँदैछ। अब हामीले जुन प्रकारले प्रभुको सेवा गर्छौँ भिन्नै छ। यो सेवामा जुन मिठास छ यो अन्त कतै पनि पाइँदैन। त्यही भएर अब उहाँहरूसँग हामी अट्याच भएर सेवा गर्न त सकिएन, किनभने उनीहरूको कुर्चीमा बसेर प्रभुलाई सेवा गर्ने हुन्छ उनीहरूको तौर तरिका। हामी के गर्छौँ त घुँडा घसेर हामी यसरी सेवा गर्छौँ। त्यो मात्रै होइन, अब शिक्षाकै कुरो पनि हेर्दाखेरि सबै कुरा फरक भएको हुनाले अब ठिकै छ, उनीहरूले हामीलाई मित्रता स्वरूप अथवा सहयोग स्वरूप ल ठिक छ नि त, हाम्रो चर्चको छेउमा तिमीहरूले जग्गा हाम्रो छ, तिमीहरूले आफ्नो गोठ बनाऊ अनि यहाँनिर सेवा गर। त्यस प्रकारले त्यो ठाउँमा लामो अवधिसम्म सेवा चल्यो, सेवा गऱ्यौँ। म पनि त्यही मण्डलीमा जान्थेँ अनि मैले पनि धेरै म विरोध गर्थेँ, विरोध गर्थेन मैले, विरोध भनेर एकदम मैले प्रभु पाउने लोकहरूलाई कहिले पनि छिछि दूर दूर पनि गर्ने थिएन। त्यो उनीहरूको स्वभावलाई हेर्थेँ, मलाई साह्रै मन पर्थ्यो। अनि क्रमशः अब यो त फेरि अब गएको कुरा जान्छ, यतातिर प्रभुले इच्छा भयो भने फेरि यथामा आउने अवसर अवश्य पनि दिनुहुन्छ। त अब त्यस प्रकारले त्यहाँनिर जुन प्रकारको मण्डली स्थापना भयो, लाजर सेन भाइजी अहिले प्रभुले उठाउनु भयो, उहाँलाई स्वर्ग गइसक्नुभयो। उहाँ आउनु भएर, अमेरिकाबाट आउनु भएर उहाँले 2005 साल डिसेम्बर 31 तारिकको दिनमा, ए 2005 साल भन्न आएछ, 1995 साल डिसेम्बर 31 तारिकको दिनमा उहाँले गरार भनेर मण्डली स्थापना गरिदिनु भयो। अनि त्यस पछाडि अहिलेसम्म अब 20 सालमा त 25 वर्ष पनि पुरा हुँदैछ, हेर्नुहोस् है। त्यसले गर्दाखेरि अनि मलाई यहाँ यसो मैले हेरेँ, हाम्रो भाइहरू, कलिलो भाइहरू कस्तो मजा लाग्छ, भाइहरूले जुन जवानी जोसमा प्रभुलाई आदर गर्ने डिसिजन जुन गर्नुभएको छ, यो त अति यस्तै थियौँ हामी पनि, यस्तै थियौँ, यस्तै भाइहरू थियो, बजाउने मान्छे कोही पनि हुँदैन थियो। एउटा त्यो खैजडी बाजा लिएर, त्यही खैजडी बाजा पनि तालमा बजाउनु नआउने, अनि त्यही लिएर बजाउँदा तैपनि सेवाको मिठास प्रभुले यस्तो दिनुहुन्थ्यो। एउटा स्पेसली सेवा जस्तो हुन्थ्यो त्यहाँ वर्षको 2 पटक, किनभने 4 दिन 5 दिन सेवा छुट्टी हुन्थ्यो। त्यो छुट्टीमा एकदम क्लोज, त्यो ठाउँमा गएपछि जानै गाह्रो, गएपछि झर्नै मन नलाग्ने, अन्त हिँड्नै मन नलाग्ने, बसेको बसे त्यहीँ सुँगुर ढलाएको छ, त्यहीँ खाएको छ, बिहान बेलुकी त्यहीँ बसेको छ, मण्डलीमा सेवा सकेपछि त्यहीँ सुतेको छ, अनि यस्तो प्रकारले सेवा हुन्थ्यो। अनि बडो आनन्द लाग्थ्यो। अनि त्यो त मैले कहिले बिर्सिनै सक्दिनँ। अनि आज मलाई त्यही झलक लाग्छ अहिले, किनभने एकदम दुःखमा गरिएको सेवा जो के रहेछ, यसबाट चाहिँ साँच्चै एउटा आशिषको अनुभव चाहिँ हामीले पाउँदो रहेछौँ। त अब मैले यहाँनिर हामीले यो पहिलो शमूएल 12 अध्याय 16 पद अनि 24 पदलाई हामीले पढ्यौँ। यहाँनिर एउटा के कुरो म तपाईँहरूलाई मलाई एउटा अगुवाई गर्नु कुरो, त जेसुकै होस्, हामी प्रभुको घरमा आजसम्म हामीलाई यहाँ बस्ने कसरी तुल्याउनु भएको छ भन्दाखेरि हामी विश्वासद्वारा चाहिँ हामी के गरेका छौँ त, परमेश्वरको घरमा गएर हामीले केही न केही आशिष बटुलौँ भन्ने हाम्रो लालसा छ। अनि यही विश्वासले तपाईँ हामीलाई के गरेको छ त भन्दाखेरि यहाँसम्म डोराएको पनि छ। अनि त्यही भएर अब आउँछ यो विश्वास भन्ने कुरा, यो एउटा यस्तो कुरो हो कि भन्छ हामीलाई तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ भनेर भन्छ यो एफिसी 2 अध्यायको 8 पदमा। त हामीले जुन मुक्ति पाएका छौँ, अब यो विश्वासद्वारा जुन मुक्ति हामीले हासिल गऱ्यौँ, अब यसमा धेरै यो किनभने मलाई एउटा प्रभुले अगुवाई दिनुभयो। हुन त अहिले म 14 वर्ष सालपछि म कोरिया नेपाल फर्किँदैछु, तर त्योभन्दा अगाडि पनि जब प्रभु पाएर म पनियल प्रार्थना भवनमा सेवा गर्दाखेरि त्यहाँनिर दाजुहरूले वचन सेयर गरेको सुन्थेँ। म त नेपालबाट भर्खरै आएको, अनि एकदम खुसी लाग्थ्यो विश्वासीहरूलाई भेटेर, दाजुहरूले अगाडि बसेर वचन दिँदाखेरि अनि कस्तो राम्रो राम्रो वचन दिनुहुन्थ्यो। अनि त्यो वचनले कति मन खान्थ्यो। अनि ओहो, आज 14 वर्ष पछाडि त्यही मण्डलीमा गएर खै त उहाँ दाजु कहाँ जानुभयो, फलाना दाजु पनि हुनुहुन्थ्यो भनेर सोद्धाखेरि त छैन। हेर्नुहोस् त, अनि यो विश्वास कस्तो विश्वास हो त, म त छक्कै परेँ। अनि त्यही भएर यो विश्वास भनेको के रहेछ भन्दाखेरि यो विश्वासले तपाईँलाई स्वर्ग लाने कुरो हो। यही विश्वासले तपाईँलाई यही संसारभित्र धस्दिन्छ फेरि, हेर्नुहोस् है। अनि मैले देखेँ, मलाई दुःख लाग्यो, त्यो दाजुहरू आज छैन रहेछन्। अनि त्यो दाजुहरू कहाँ गयो, के भयो, कसो भयो? अब हेर्नुहोस् त, यही विश्वासले गर्दाखेरि आज उनीहरूले बाटो भड्किए, हेर्नुहोस् है। अनि दुःख लाग्छ। त्यही भएर मलाई आज एउटा जे होस् तपाईँहरू यहाँ आउनुभएको छ, यो विश्वासलाई हामीले एकदमै कायम राख्नुपर्छ। यही विश्वासद्वारा हो हामी स्वर्ग पुग्ने। अब विश्वासैद्वारा हामीले मुक्ति पाएका हौँ नि त, अरू कुराद्वारा त होइन। यो धर्मकर्मको कुरा त छोडिदिउँ, हाम्रो पुर्खौली गरेको कुरा पनि छोडिदिउँ। त यहाँनिर मैले प्रभुले अब के वचन दिनु, सुरु सुरुको दिनमा जाँदाखेरि तैपनि हतार पतार परमेश्वरको वचन पढेँ, प्रभु अगुवाई दिनुहोस्। अनि एउटा यो वचन मैले आधार वचन पाएँ, यो 16 पद, यहाँनिर दयारिकन एकचोटि फेरि पढिदिनुहोस् त।
त्यसकारण अब उभिरह र यो महान कुरा हेर, जो परमप्रभुले तिमीहरूका आँखाको सामु गर्नुहुनेछ।
अब यो पद यो क्षुद्रको जीवनमा पहिलो पटक प्रभुले दिनुभएको प्रतिज्ञा हो, जसलाई मैले कहिले पनि बिर्सिन सक्दिनँ। अनि मेरो जीवनमा यो अक्षरश पुरा पनि भयो। अब मैले यो के कसरी भनेर तपाईँहरूलाई मैले बताउन नसकौँला। त अब यहाँ यो इजरायलीहरूको जीवनमा म यो कुरा के हेर्छु भन्दाखेरि कि यो इजरायलीहरूलाई यो सामुएलले बताउँदैछ कि अब चुपचाप खडा हो, परमप्रभुले तिमीहरूको अगाडि यस्तो महान काम गर्नुहुनेछ भनिकन। किनभने यही इजरायलीहरू जब मिश्रमा यिनीहरू दासत्वमा थिए तब यिनीहरूले पुकार गरे परमेश्वरलाई, अनि परमेश्वरले यिनीहरूको त्यो दासत्वको पुकारलाई जब सुन्नुभयो, सुनेपछि यिनीहरूलाई त्यहाँबाट उकास्नु भएको हो। तपाईँ हामी त्यही हो प्रिय। हुन त तपाईँहरूले पहिला म मुक्ति पाऊँ भनेर कहीँ पनि पुकार गर्नुभएको थिएन, तर परमेश्वरले तपाईँको हृदय जान्नुहुन्छ। मलाई यस्तै मान्छेको खाँचो छ जो यो ठाउँमा छ, जो त्यो ठाउँमा छ। कसरी हुन्छ तपाईँ एक अर्काको सम्बन्धबाट, अथवा तपाईँलाई कसैले वचन सुनायो, अथवा तपाईँलाई कसैले मण्डली लग्यो, अथवा कुन प्रकारको माध्यम त छ नि केही न केही, तपाईँ त्यसै मण्डलीभित्र छिर्नु भएको त होइन, सायद कोही त्यस्तो पनि हुनसक्छ। त्यही भएर म पनि त्यस्तै थिएँ। म पनि कसै मेरो मित्रले ल जाउँ मण्डली भन्दाखेरि अनि होइन सेवा जाउँ भन्छ, अनि के हो यो सेवा? अनि म त छक्कै पर्थेँ। अनि जान्थेँ जब प्रभुका छोराछोरीहरू त्यहाँ जब हुन्थ्यो, उनीहरूको ढाँचा, उनीहरूको नमुना हेर्दाखेरि यस्तो आनन्द आउँथ्यो, यस्तो आनन्द आउँथ्यो। अनि हेर्थेँ संसारकोहरूलाई हेर्थेँ, अनि यतापट्टिकोलाई हेर्थेँ, छुट्टै भेडा र बाख्रा कसरी अलग हुन्छ, भेडा र के भन्छ बाख्रा ठ्याक्कै त्यस्तै। अनि त्यस पछाडि मैले पनि जुन मेरो साथीले मलाई मण्डली लान्थ्यो, अनि मैले उसलाई बहुत थुर्थेँ, उसले मलाई लान त लान्थ्यो मण्डली। अब मैले भनिहालेँ हाम्रो सेवा गराइ कस्तो थियो भने यहाँ त हामी त खाना खाँदैनौँ, हामी त घरमै खाएर आउँछौँ। अब त्यहाँ के भन्दाखेरि 2 घन्टा 3 घन्टा टाढा टाढाबाट आएपछि त अब कहाँ खाना जाने, कहाँ फर्किने, सुत्ने ठाउँ पनि हुँदैन, मण्डलीमै सुत्ने हो, मण्डलीमै खाने हो, अनि सबै कुरा मण्डलीमा व्यवस्था हुन्थ्यो। अनि त्यसले गर्दाखेरि मलाई पनि जब मण्डली लिएर जान्थ्यो, लिएर गएपछि अनि त्यहाँनिर अब हामीले भनिहाल्यौँ नि, प्रार्थना सेवा गर्दाखेरि केही नभए पनि 2-2.5 घन्टा 3 घन्टा त सेवा हुन्थ्यो। अनि त्यतिखेरसम्म पनि घुँडा धस्नु पर्ने, अनि भएन भनेर आइतबारको दिनमा पनि फेरि किन शनिबार प्रार्थनाको सेवा गर्थ्यौँ, अनि आइतबार आराधनाको सेवा हुन्थ्यो। अब आइतबार पनि केही भएन भने पनि 3-4 घन्टा त घुँडा धस्नै पर्यो। अब त्यस्तो गरेपछि बल्ल खानपिनको सेवा हुन्थ्यो। अनि मैले मेरो साथीलाई कोठामा लगेर थर्काउँथ्यो मैले एकदमै उसलाई, ए मलाई 3-3 घन्टा घुँडा घुस्ताएर मलाई भात खान लाने हो त्यहाँ भन्थेँ। अनि बिचरा ऊ चुप्प हुन्थ्यो, हाँस्थ्यो मुसु मुसु, कहिले प्रतिरोध गर्न सक्ने थिएन, अनि मलाई कहिले पनि जित्न पनि सक्ने थिएन। अनि जहिले पनि मैले त्यही भन्थेँ, 3 घन्टा घुँडा धसाएर एक छाक भात खानको लागि मलाई त्यहाँ तिम्रो सेवा गर्न लाने, ए म यहीँ पकाएर खान्छु भन्थेँ। तैपनि बिचरा एक हप्ता उसले भन्न छोड्यो भने फेरि अर्को हप्ता त भनिहाल्थ्यो, ल है जाम है भनेर। अनि यस्तो प्रकारले ल हुन्छ म यसपालि त गइदिन्छु भनेर भन्यो भने ऊ एकदमै खुसी हुने। त्यो एउटा माध्यम हो तपाईँ हामीलाई पनि परमेश्वरले बचाउने। तपाईँ हामीले यो कुरा जान्नुपर्छ कि तपाईँ हाम्रो जीवनमा परमेश्वरले कति महान काम गर्नुभएको छ भनिकन। त यहाँनिर यो शमूएलले इजरायललाई यही कुरो भनेको छ। किनभने यो शमूएल के भन्छ यो इजरायलीहरूले यो प्रस्थान 2 अध्यायको 23 पद, 24 पद, 25 पदलाई पढिदिनुहोस् त दयारिकन। प्रस्थान 2 अध्याय 23 पद, 24 पद, 25 पदलाई पढिदिनुहोस् त।
अनि धेरै समय बितेपछि यस्तो भयो, मिश्रका राजा मरे अनि इजरायलीहरूले दासत्वको कारण सुस्केर हाले।
हजुर, मिश्रका राजा मरे, दासत्वका कारण सुस्केर हाले, उनीहरू चिच्याए।
अनि उनीहरू चिच्याए र दासत्वको कारणले उनीहरूको चिच्याहट परमेश्वर कहाँ पुग्यो।
हजुर, परमेश्वर कहाँ पुग्यो? हेर्नुहोस्, अझै पढिदिनुहोस्।
अनि परमेश्वरले उनीहरूको ऐया आखा सुन्नुभयो।
हजुर
अनि परमेश्वरले अब्राहम, इसहाक र याकुबसँग बाँच्नु भएको आफ्नो बाचा सम्झनुभयो।
हजुर, 25 पद
अनि परमेश्वरले इजरायलीहरूमाथि दृष्टि लाउनुभयो र परमेश्वरले उनीहरूको वास्ता गर्नुभयो।
हेर्नुहोस् त, यो थियो नि त पहिला यिनीहरूलाई मिश्रबाट निक्ले। तपाईँ हामी पनि आज मिश्रबाट निक्लिसकेका छौँ।
अब यिनीहरूले अब हेर्नुहोस् त, यहाँनिर हामीले यो पहिलो शमूएल 12:16 पदलाई पढ्यौँ कि अचम्मको काम गर्नुहुनेछ अनि हेर भनेर सामुएलले यो कुरा प्रकट गरिएको छ। किन त त्यो कुरा? अब हेर्नुहोस् त, यत्रो महान काम परमेश्वरले गर्नुभयो, त्यो कष्टबाट निकाल्नुभयो, मोसालाई नेतृत्व दिन लगायो, हारूनलाई नेतृत्व दिन लगायो, अनि त्यो सम्पूर्ण घटना तिनीहरूले देखेकै छ उनीहरूकै आँखा अगाडि। तर पनि यो विश्वास कस्तो हुँदो रहेछ भने, यो विश्वास के रहेछ भन्दाखेरि कहिले यो जति पनि हामी संसारको कुराबाट जति पनि हामी प्रभावित हुन्छौँ, यो विश्वासलाई बिस्तारै बिस्तारै छोप्दै लाँदो रहेछ। हाम्रो विश्वास चाहिँ हराउँदै पनि जाँदो रहेछ। किन? अब यो हामी कनानी यात्रामा छौँ। अब हामीले परमेश्वरको वचन सुनेर हामीलाई जति उत्साह, जति हामीलाई प्रेरणा आउनुपर्ने थियो, त्यो कुरा चाहिँ हामीले पाउँदैनौँ। किनभने यदि मण्डलीको चाहना राख्यौँ भने हो अवश्य, तर परमेश्वरप्रतिको चाहना यदि घट्यो भने हेर्नुहोस् है, त्यस्तो हुँदो रहेछ। अब यो इजरायलीहरूलाई यो कुरो त्यहीँ प्रकट गर्दैछ। अब त्यत्रो परमेश्वरले नेतृत्व गरेर ल्याएको यो इजरायलीहरूले यिनीहरूलाई न्यायकर्ता पनि दियो, यिनीहरूलाई अगमवक्ता पनि दिएको थियो, भविष्यवक्ता दिएको थियो। परमेश्वरले डाइरेक्ट यिनीहरूसित बात नगरे पनि कसैको माध्यमद्वारा परमेश्वरले आफ्नो सन्देश यिनीहरूलाई बताउनुहुन्थ्यो। तर यिनीहरू जाँदा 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 अब कति समय भयो भन्छ, 40 वर्षसम्म। अब पछि के भयो त, यिनीहरूले एउटा यस्तो कुरा पनि के थाहा पायो भन्दा, यिनीहरू जुन ठाउँमा यिनीहरूलाई जो परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो त्यो ठाउँमा त लगेर राखिदियो, तर त्यो वरिपरिको छिमेकी देशहरू कस्ता थिए भन्दाखेरि सबैका राजा भएको, अनि उनीहरू सुरक्षित हुन्थ्यो। अनि सुरक्षित भएको यिनीहरूले महसुस गर्यो, अनि आफू चाहिँ असुरक्षित भएको महसुस गर्यो। किनभने यिनीहरूलाई यिनीहरूकै दुर्बलताको कारणले गर्दाखेरि त्यो छिमेकी देशकोहरूले आक्रमण गर्ने गर्थ्यो। अनि यिनीहरूले अब यो योएल र अबिगेल कि के भन्ने यो भन्छ सामुएलको छोराहरू, यो सामुएल जब अन्तिम न्यायकर्ता भएको बेलामा अनि त्यस पछाडि इजरायलीहरूले गनगन गर्न थाल्यो, होइन हामीलाई चाहिँ अब राजा दिनुहोस्, अब हामीलाई त न्याय गर्ने मान्छे कोही पनि भएन, किनकि हेर्नुहोस् त अरूहरूको देश अरूहरूकोबाट कति राजा भएर उनीहरू कस्तो ढुक्क छन्, सुरक्षित छन्, हामीलाई पनि यस्तो सुरक्षा चाहियो भनेर अनि त्यो सामुएललाई यो इजरायलीहरूले गुनासो गर्यो। अनि जब त्यो गुनासो इजरायलीहरूले गर्यो, सामुएलले त के गर्ने, अब परमेश्वरको अगाडि गएर घुँडा टेक्यो, प्रार्थना गर्यो। अनि त्यस पश्चात पढिदिनुहोस् त पहिलो सामुएल 8 अध्याय 7 पदलाई देखाइकन पढिदिनुहोस् त। अब यो माग्नुको कारण किन त भन्दाखेरि उनीहरूले आफैलाई असुरक्षित महसुस गरे। किन भन्दाखेरि यत्रो सर्वोच्च परमेश्वरले अगुवाई गरेर ल्याएको इजरायलीहरू आज गएर फेरि के गरे त, त्यहाँनिर उनीहरूको डिमान्ड, उनीहरूको माग त्यस्तो भयो। पढिदिनुहोस् त हेरिकन।
अनि परमप्रभुले शमूएललाई भन्नुभयो,
परमप्रभुले सामुएललाई भन्नुभयो,
मानिसहरूले तिमीलाई भनेका सबै कुराहरूको सम्बन्धमा
सबै कुराहरूको सम्बन्धमा तिनीहरूको कुरा मान,
तिनीहरूको कुरा मान, किनभने तिनीहरूले तिमीलाई रद्द गरेका होइनन्,
तिनीहरूले तिमीलाई रद्द गरेका होइनन्,
तर मैले तिनीहरूमाथि शासन नगरौँ भनी
मैले तिनीहरूमाथि शासन नगरौँ भनेर मलाई पो रद्द गरेका हुन्।
मलाई पो रद्द गरेका हुन्।
हेर्नुहोस् त, त्यही भएर अब बिचरा हाम्रा परमेश्वर हेर्नुहोस् त कति एकदमै करुणामय परमेश्वर। तपाईँ हामीले कति विद्रोह गर्छौँ, कति छल्छौँ, कति ठग्छौँ, तर पनि परमेश्वर आफ्नो ठाउँमा त्यही हो। हिजोको वचन त्यही छ, आजको वचन त्यही छ, अनि हिजो आज सदा सर्वदा एक समान हुन्छ। तपाईँ हामी हो बदलिने त, तपाईँ हाम्रो विश्वास हो बदलिने। तपाईँ हाम्रो विश्वासले के गर्दो रहेछ त, त्यस्तो लालसा पनि हुन्छ कसैलाई, म अगाडि गएर वचन दिन भन्ने कसैलाई त्यस्तो लालसा हुन्छ, कसैलाई चाहिँ म त एकदम वचनमा जानेको छु भन्ने त्यस्तो घमण्ड उत्पन्न हुन्छ, कसैलाई चाहिँ मेरो धन सम्पत्ति यस्तो छ भन्ने घमण्ड हुन्छ। यो एकदमै हेर्नुहोस् है, तपाईँ हामीलाई खसाल्ने कुरा अदृश्य रूपमा। त्यही भएर हामीलाई परमेश्वरले एउटा नम्रतामा भएर प्रभुको सेवा गरेको चाहनुहुन्छ। अनि बिचरा यो माग पनि परमेश्वरले सुनिदिनु भयो, ल नि त गरिदेऊ, अब के गर्ने त, किन भन्दा अब 20 पदलाई देखाइकन पढिदिनुहोस् त।
र हामी पनि अरू सबै जातिहरू झैँ हुन सकौँ
हामीहरू पनि सबै जातिहरू चाहिँ हुन सकौँ,
र हाम्रा राजाले हामीलाई न्याय गरून्,
हाम्रा राजाले हामीलाई न्याय गरून्,
हाम्रा अघि अघि निस्कुन् र हाम्रा लडाइँहरू लडिदिउन्।
हाम्रो अघि अघि निस्कुन्, हाम्रो लडाइँहरू लडिदिउन्। ल हेर्नुहोस् त, त्यो चाहना राखेको रहेछ। अरे सर्वोच्च परमेश्वरको छोराछोरीलाई के कसैको खाँचो छ? उहाँले लड्नुहुन्छ नि युद्ध त। माफ गर्नुहोस्, मैले त आँखा अलि राम्रो देख्दिनँ, हाम्रो बहिनीलाई पनि देखेँ मैले, यहाँ के भन्छ नामै बिर्सिसकेको छु, सुनेमी बहिनी। म अलिकति यस्तो फाड्दो रहेछ, म टाढाको अलि देख्दिनँ, फाड्दो रहेछ। त्यसले गर्दाखेरि अनि तिनजना जे होस् हामीले कोरियामा सङ्गति गरेको भाइ बहिनीहरूसँग भेट्ने अवसर पाएँ। अनि उहाँको श्रीमान पनि अहिले जिम्मेवारी हुनुहुन्छ भने मैले कहाँ गएँ कुरा कता लगाएँ, अब के भयो भन्नुहोस् त, सम्झाइदिनुहोस् त, कता लगाएँ मैले कुरा? ए त्यो राजाको माग गरेका थिए। अच्छा अब यो त्यस्तो हुँदो रहेछ पहिला पहिला होइन, यो प्रभुको दासहरूले बोल्दा बोल्दै के बिर्से भन्छन् भन्छु। अनि यो अहिले त हुँदो रहेछ, किनभने यो वचन जो आउने क्रममा कतैबाट कहिलेकाहीँ बाधा पनि हुन्छ। त्यही भएर प्रभुको दासहरूले तपाईँहरूलाई त्यो फोन अफ गरेर राख्नुहोस् अथवा चाहिँ के भन्छन् के भाइब्रेसनमा राख्नुहोस्। एकदम सही कुरा हो। तपाईँ हामीले प्रभुको वचन जब एकोहोरो भएर जब सुनिरहन्छौँ, कुनै कुराको बाधा भयो भने त्यहाँनिर वचन फ्लो हुन अलिक बहन अलिक गाह्रो पनि हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि अब भन्छ त्यत्रो महान परमेश्वरले जब अगुवाई गरेर ल्याएपछि त तिनीहरूलाई त आवश्यक थिएन नि त, तर पनि दायाँ हेर्छ बायाँ हेर्छ, उनीहरूको ठाँटबाटलाई हेर्छ अनि आफ्नो विश्वासी जीवनलाई हेर्छ, आफू एकदम साँघरिएको देख्छ। यो इजरायलीहरूले त्यही देख्यो। त्यही भएर के डिमान्ड गर्यो भन्दा हामीलाई एउटा राजा दिनुहोस्। अब बाध्यताले राजा पनि त्यही अब राजा दिने त निश्चय नै भयो। अब यिनीहरूलाई राजा ठिक छ तिमीले मान, तर यो राजाको नियम यस्तो यस्तो हुन्छ है भनेर यिनीहरूलाई त्यो पनि बताइदेऊ भनेर जब त्यो नियम अलिकति कडा थियो, त्यो नियमहरू जब बताउँदाखेरि होइन हामीलाई राजै चाहिन्छ भनेर अझै उनीहरूले, अनि त्यस पछाडि राजा त्यहाँबाट बल्ल न्यायकर्तादेखि राजतन्त्र यो इजरायलीहरूको जीवनमा त्यहाँबाट सुरु भएको कुरा चाहिँ हामी देख्छौँ। अनि अब हेर्नुहोस् त, जेसुकै होस्, मान्छेले चाहे घोडा तयार गरोस् चाहे रथ तयार गरोस्, विजय दिने त को हो त? परमप्रभु नै हो। तपाईँ हाम्रो जीवनमा पनि हामी सङ्कुचित हुनु हुँदैन, हाम्रो त परमेश्वर हुनुहुन्छ। के भयो यसले अलिकति जग्गा मिच्यो, ल जा अझै एक हात दिन्छु, ल भयो तपाईँलाई खुसी छ भनेर छोडिदियो भने आशिष हेर्नुहोस् है, त्यो तपाईँ हाम्रो पाखुरा सुकाएर कहाँ हुन्छ, लड्नै पर्छ, यसरी म त जित्नै पर्छ भनेर होइन, त्यो होइन रहेछ। त्यो जित भनेको त जित होइन हाम्रो, हाम्रा प्रभु। हेर्नुहोस् है, सत्य कुरा हो, यो कुरा बुझ्नुपर्छ आज तपाईँहरूले। 100जना मान्छेले एउटा कुराको निम्ति सहमत भयो भने अनि अर्को एकजना मान्छेले एउटा कुराको निम्ति सहमत भयो भने तपाईँ आफै अन्दाज लगाउनुहोस् त कसको जित हुन्छ? कसको जित हुन्छ भन्नु न भाइहरू, तपाईँहरूको त पढेको
100 100जना।
हँ? 100जनाको चाहिँ ठिक भन्नुभयो, भन्नुपर्छ क्या, अलिकति के इन्ट्रेस्टिङ पनि हुन्छ। एकजना मान्छेले बोलेको कुरा सही हुन्छ कि 100जना मान्छेले बोलेको कुरा सही हुन्छ? 100जनाले। हेर्नुहोस् है, प्रभु येशू मसीह त्यस्तै हुनुभएको थियो। एकजनाले सत्य कुरा बोल्नुहुन्थ्यो, 100जनाले असत्य कुरा बोल्नुहुन्थ्यो। त्यही भएर यी 100जना मान्छे के भयो त सही देखा परे, हाम्रा प्रभु चाहिँ गलत देखा परे। तर हामीलाई यस्तो ज्ञान दिनुभयो कि हाम्रो प्रभु मरेर पनि बौरेर उठ्नुभयो, तर उहाँले जित्नुभयो। हेर्नुहोस् है, त्यो जीवन हामीलाई दिनुभएको छ उहाँले। त्यही भएर प्रभुले भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ ऊ मरे पनि के हुन्छ त? यूहन्ना 11 अध्यायको 25 पद र 26 पदलाई पढिदिनुहोस् त। यूहन्ना 11 अध्याय 25 पद 26 पद।
येशूले तिनलाई भन्नुभयो, बौरी उठाएर जीवन म नै हुँ।
येशूले तिनलाई भन्नुभयो, बौरी उठाएर जीवन म नै हुँ,
जसले ममाथि विश्वास गर्छ
जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ,
ऊ मरे तापनि जिउनेछ, अनि जो जिउँछ र ममाथि विश्वास गर्छ त्यो कहिल्यै मर्ने छैन।
जो जिउँछ र ममाथि विश्वास गर्छ ऊ कहिले मर्ने छैन। हेर्नुहोस् त, त्यही भएर प्रभु येशू मसीह हारेरै हारेरै सुलीमा चढ्नुभयो, आखिरीमा जितेरै जानुभयो। तपाईँ हाम्रो पनि त्यही हो प्रिय हो। हामी संसारमा हामीलाई यस्तो हेर्छन्, म छक्कै पर्छु, मेरो धेरै कामहरू छ, यता गए पनि पैसै खान्छ, उता गए पनि पैसै खान्छ, के देख्दो रहेछ कुनै, अब यसो बोलीचालीबाट थाहा पाइहाल्दो रहेछ यसले पैसा बोकेर आएको अन्दाज हुँदो रहेछ उनीहरूलाई। त्यो पैसै नलाग्ने ठाउँमा पनि 4-5 हजार त ठगेकै छ ठगेको। अब के गर्नु, आफ्नो त्यो हो यो टेन्सनबाट मुक्ति, यो टेन्सनबाट चाहिँ छुटकारा पाओस् भनेर फाल्यो अनि हिँड्यो आनन्दै। समाजै त्यस्तो छ। किन भन्दाखेरि तपाईँ हामीलाई भनिहाल्यौँ नि, संसारमा यस्तो फैलिएको छ कि यो त्यही भएर यो के भन्छ यूहन्ना 5 अध्यायको 19 पदमा यो संसार चाहिँ दुष्टको हातमा दिएको छ भनेर भन्छ। यतापट्टि गएर अयुब 9 अध्यायको 24 पदमा पनि त्यही भनेको छ। त्यही भएर हामी चाहिँ यस्तो संसारमा छौँ, हामीलाई बच्न गाह्रो छ। हेर्नुहोस् है, त्यही भएर अब यो विश्वासलाई बचाउने कुरो हो। हामीले तपाईँ हामीमै भर पर्छ यो विश्वास बचाउने। हामीले यदि विश्वासलाई बचायौँ, अघि नै प्रभु येशू मसीहले भनिसक्नुभयो कि तिमीहरूले यदि ममाथि विश्वास गर्यो भने। अब यो विश्वासको कुरो म अलिकति के भन्न चाहन्छु भन्दाखेरि, प्रभुले 12 जना चेलाहरू जब नियुक्त गर्नुभएको थियो, त्यो नियुक्त गर्दाखेरि त्यो चेलाहरू प्रभु येशू मसीहले 3 वर्षसम्म प्रचार गरेर हिँड्नुभयो अनि त्यो चेला बनाउनु भयो, तिनीहरूलाई पनि सिकाउनु भयो। अब हेर्नुहोस् त, प्रभु येशू मसीहलाई जब सुलीमा चढायो, प्रभु येशू जब मर्नुभयो, गाडी लगेर गाडिदिए, गुफामा दफनाइदिए। अब प्रभु येशू मसीह त्यत्तिकै मरेर यदि भोलि नउठ्नु भएको भएदेखि त अहिले यो धर्मशास्त्रलाई, यो पवित्र बाइबललाई कसैले पनि विश्वास गर्ने थिएन। हेर्नुहोस् है, त्यही भएर तपाईँ हामीलाई यस्तो सत्यता हामीलाई दिएको रहेछ कि मैले पनि यो कुरा जब बुझेँ, मैले एकदमै म कति म डेढ महिना 2 महिना मण्डली धाउँदा पनि मैले विश्वास गरेको थिइनँ। जान्थेँ, हेर्थेँ, उनीहरूको आचरण हेर्थेँ, मन पर्थ्यो, तर पनि वचनले खाँदै नखाने, वचनले खाँदै नखाने। जब प्रभुको दास दानियल दाजु आउनुभयो कोइला, उहाँ आएपछि अगाडि राखेर सोध्नुभयो, भाइ यस्तो यस्तो हो भने तपाईँले आफैलाई के ठान्नुहुन्छ भनेर भन्दा, अनि त्यसपछि म यस्तो टुटेँ, यस्तो टुटेँ, मैले मुखले स्वीकार गर्ने मात्रै होइन, आँसुको धारा बगाएर मैले चाहिँ स्वीकार गरेको। हेर्नुहोस् है, यो मेरो जीवनको एउटा सत्य घटना हो। त्यस पश्चात त अब धेरै यस्तो अचम्मको कामहरू प्रभुले गर्नुभएको छ पहिलो सामुएल 12:16 अनुसार। अनि एकदमै विश्वास, किनभने साँचो यदि तपाईँले सत्यतामा प्रभुको सेवा गर्नुहोस्, तपाईँले परमेश्वर तपाईँसँग बोल्नुभएको कुरा पहिला पहिला मैले त्यही भन्थेँ होइन, परमेश्वरको वचन कुर्दैछु, मैले परमेश्वरको अगुवाई खोज्नुपर्छ भन्ने, अथवा परमेश्वर ए म छक्कै पर्थ्यो होइन, यिनीहरूले कहाँबाट यस्तो कुरा गर्छ हो, यो साँच्चै परमेश्वर बोल्नुहुन्छ त, मलाई के हुन्थ्यो डाउट हुन्थ्यो। अनि किनभने विश्वास लाग्थ्यो, तर पनि अझै तर के छ भन्दाखेरि यही यो चेलाहरू पनि यस्तै हालत थियो यिनीहरूको। त्यही भएर प्रभु येशू मसीह जब मर्नुभयो, बिचरा चेलाहरू त तितिर बितिर भएको छन्, मान्छे भागाभाग भए त्यो यरूशलेममा। अनि चेलाहरू जब गएर कोठाभित्र गएर प्रार्थना गर्ने बेलामा यो दिदीमा यो के भन्छ यो थोमा भन्ने यिनी चाहिँ सेवामा उपस्थिति रहेनछ त्यहाँनिर। किनभने एकदमै त्यहाँनिर जब थोमा पनि आयो, थोमा पनि आउँदाखेरि थोमालाई त्यही कुरो चेलाहरूले भने हामीले त प्रभुलाई देख्यौँ। अब त्यो थोमा त के भयो त, ऊ त एक्लै त्यो त उपस्थिति छैन उसको। त्यही भएर त्यो उपस्थिति नहुँदाखेरि उसले प्रभु येशू मसीहलाई देख्न पाएन। अनि उसको मुखबाट के कुरो नि, म चाहिँ विश्वास गर्दिनँ। हेर्नुहोस् त, चेला बनाएर हिँडेको त्यत्रो अचम्मको कामहरू देखेको चेलाले चाहिँ म विश्वास गर्दिनँ। उसले त के खोज्यो त, त्यो हात पो खोज्यो जहाँनिर काँटीले दुलो पारेको थियो, त्यो कोखा पो खोज्यो जहाँनिर परमेश्वरले के भन्छ प्रभुलाई भाराले घोपेको थियो, त्यहाँ मैले उम्ला हाल्न पाएँ भने बल्ल विश्वास। हेर्नु त्यो कत्रो हेर्नुहोस् त, यो यस्तो हुँदो रहेछ चेलाहरूमा पनि। हेर्नुहोस् है, त्यही भएर यूहन्ना 20 अध्यायको 27 पदमा दया गरिकन पढिदिनुहोस् त, यूहन्ना 20 अध्याय 27 पदमा।
तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ ल्याऊ र मेरा हात हेर, अनि तिम्रो हात यहाँ ल्याऊ र मेरो कोखाभित्र हाल, अनि विश्वास नगर्ने होइन, तर विश्वास गर्ने हौ।
हजुर, तिम्रो औला यहाँ ल्याऊ, मेरो हात हेर, तिम्रो हात यहाँ ल्याऊ, मेरो कोखाभित्र हाल। विश्वास नगर्ने होइन, विश्वास गर्ने हो। 27 पद मात्रै पढ्नुभएको छ होइन, हेर्नुहोस् त। त्यही भएर विश्वास गर्ने हो। प्रभु येशू मसीहले त्यो भन्नु किन आवश्यक थियो? किनभने यदि उहाँ बौरेर उठ्नु भएन भने त त्यो पुनरुत्थान र जीवन मै हुँ भन्ने कुराको केही आधारै हुन्थेन। हेर्नुहोस् त, आधारै हुन्थेन। त्यही भएर त्यस्तै चेला कहाँ देखा पर्नु सबै 40 दिनसम्म, अनि मात्र उहाँनिर स्वर्गारोहण जानको निम्ति तयारी हुँदै हुनुहुन्थ्यो। उतापट्टि गएर अब आफ्नो स्वर्गारोहणको कुरो जब उहाँले बताउँदै हुनुहुन्थ्यो, त्यतिखेर नै फेरि त्यहाँनिर थोमाले के भन्दैछ, प्रभु येशूले भन्नुभयो, अब म यसरी जाँदैछु, तिमीहरूले बाटो देखेका छौ भनेर भन्दा यो थोमसले त्यहाँ पनि के गरेको छ त भन्दाखेरि, होइन प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ र हामीले बाटो चिन्ने भनेर भनेको छ। हेर्नुहोस् है, ल हेर्नुहोस् त। अनि दयारिकन यूहन्ना 14 अध्यायको 8 पदलाई पढिदिनुहोस् त। यूहन्ना 14 अध्याय, म एकछिन हेर्छु बाइबल, यूहन्ना 14 अध्याय 5 पदलाई पढिदिनुहोस् दयारिकन।
थोमाले उहाँलाई भने, प्रभु, तपाईँ कहाँ जानुहुन्छ?
भने कहाँ जानुहुन्छ? उहाँ चाहिँ स्वर्ग जाने आफ्नो दृष्टान्तहरू बताउँदै हुनुहुन्थ्यो उहाँले। त्यो कुरा पढिदिनुहोस्।
हामी जान्दैनौँ, तब कसरी हामी बाटो चिन्न सक्छौँ र?
हामी जान्दैनौँ, तब हामी कसरी बाटो चिन्न सक्छौँ? त्यत्रो समयसम्म त्यत्रो सङ्गति दिएर पनि अझै यो थोमा चाहिँ त्यहाँ कन्फ्युज भएको कुरा हामी देख्छौँ। अब त्यही भएर प्रभुले भन्नुभयो, 6 पदमा पढिदिनुहोस् त।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ।
हजुर, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
कोही पनि पिता कहाँ जान सक्दैन अथवा पिता कहाँ आउन सक्दैन। हेर्नुहोस् है, त्यही भएर त्यो थोमालाई बताइदिएको कुरो हो त्यो। किनभने थोमाले तपाईँ कहाँ जानुहुन्छ र हामीले त्यो बाटो कसरी चिन्ने त? अरे तिमीले मलाई चिनेको छौ, मलाई देखेको छौ, मै हो त बाटो, स्वर्ग जाने पिता कहाँ जाने बाटो त मै हो भनेर त्यो कुरो बताइदिनु भएको। त्यही भएर यो विश्वास जो छ यतापट्टि आएर थोमाले पनि त्यही कुरो गर्यो, यता अगाडि पनि त्यही भएन भनेर फिलिपले धरी के भनेको छ, आउनुहोस् त दयारिकन यहाँनिर 8 पदमा पढिदिनुहोस् त।
फिलिपले उहाँलाई भने, प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, अनि यही हाम्रा निम्ति पर्याप्त हुन्छ।
फिलिपले उहाँलाई भने, ल हामीलाई पिता देखाइदिनुहोस्, यही हाम्रो निम्ति पर्याप्त हुँदो रहेछ। हेर्नुहोस् त, फिलिप पनि यो प्रभुको चेला हो नि यिनीहरू, यसले पनि पिता अब प्रभु येशू मसीहले अरे जसले मलाई देखेको छ उसले त पितालाई देखेको छ। त्यही भएर यहाँनिर पढिदिनुहोस् त दयारिकन।
येशूले तिनलाई भन्नुभयो, यतिका समयसम्म म तिमीहरूसँग रहेँ,
हजुर, यतिका समयसम्म म तिमीहरूसँग रहेँ,
अनि अझै पनि तिमीले मलाई चिनेका छैनौ
अझै पनि तिमीले मलाई चिनेका छैनौ, चिनेका छैनौ फिलिप।
फिलिप। जसले मलाई देखेको छ उसले पितालाई देखेको छ, अनि हामीलाई पिता देखाइदिनुहोस् भनी
जसले मलाई देखेको छ पितालाई देखेको छ, हामीलाई पिता देखाइदिनुहोस् भन्ने
तिमी कसरी भन्छौ?
तिमी कसरी भन्छौ? हेर्नुहोस् त, विश्वास त्यस्तो भयो यहाँनिर। त्यही भएर तपाईँ हाम्रो विश्वास जुन सुरुको विश्वास हो, यो विश्वास अन्तसम्म हुनुपर्छ। हामीले यो विश्वासलाई अझै कसरी बढाउने, हेर्नुहोस् है। त्यही भएर यहाँनिर हामी यो पत्रुस भन्ने, अझै यो त पत्रुस भन्ने यस्तो कि एकदमै प्रभु तपाईँ त केही भयो भने म त तपाईँको अगाडि प्राण दिन सक्छु भन्ने यो पत्रुसले धरी 3 पटक प्रभुलाई इन्कार गरेको कुरा हामीलाई थाहा छ। हेर्नुहोस् है, पत्रुस पनि त्यस्तै। तर यी सबै चेलाहरूको दुर्बलताहरू यहाँनिर पवित्र शास्त्रमा प्रकट भएको छ। त तपाईँ हामी विश्वासीहरू पनि हाम्रो पनि दुर्बलता छ नि, हामी एकदम पर्फेक्ट मान्छे होइनौँ। किनभने हामीलाई यो मण्डलीमा खारिएर सुन जस्तै निखुर बनाएर अनि उहाँको आगमनमा हामीलाई लाने इच्छा प्रभुले गर्नुभएको हो। त्यही भएर हामी सिद्धतामा आइपुग्नको निम्ति हामीलाई यो मण्डली जो प्रभुले स्थापना गरिदिनु भएको छ, यहाँनिर हामी धोइने काम हुन्छ, पखालिने काम हुन्छ, सबै काम भएर हामी के हुन्छ त, अनि हामीले एकदमै यस्तो प्रकारले हामी टुट्छौँ। टुटेपछि जब हाम्रो प्रार्थना, जब हाम्रो आराधना, जब हाम्रो सेवाकाईहरू हुन्छ, त्योबाट परमेश्वरले आफ्नो महिमा लिनुहुन्छ। हेर्नुहोस् है, किन स्वर्गमा त हामीलाई सधैँ हो नि त हामी उहाँ त बस्ने। हेर्नुहोस् है, त्यही भएर यो सेवाकाई हामीलाई प्युरिफाई गर्ने ठाउँ हो, हामीलाई शुद्ध पवित्र बनाउने ठाउँ। यसले गर्दा यहाँनिर परमेश्वरको सन्देश तपाईँहरूलाई आउँछ। अब हेर्नुहोस् त, पत्रुस त्यस्तो, अब के यी चेलाहरू सधैँ त्यस्तै भए त? होइन। यी चेलाहरूले पनि कति अचम्मको कामहरू गरे नि त अन्तमा त। हेर्नुहोस् त, पत्रुसलाई त अब तिमीले मेरो भेडाहरूलाई चराऊ भनेर विश्वासी सुम्पिदिनु भयो। हेर्नुहोस् है, भेडाहरू सुम्पिदिनु भयो। अबदेखि चाहिँ तिमीले मेरो भेडाहरूलाई, पाठाहरूलाई चराऊ। यतापट्टि गएर त्यो थोमा, हेर्नुहोस् त, त्यो थोमाले यो भारतवर्ष इन्डियातिर गएर यिनले प्रचार गरेका रहेछन् त्यो बेलामा। हेर्नुहोस् है, अनि प्रभुको काम यिनीहरूले कस्तै गरे। यो फिलिप त्यो सामरिया भन्ने ठाउँमा गएर कति त्यहाँनिर त्यस्ता त्यो सामरी जातिहरू, जसको विषयमा तपाईँहरूलाई पनि थाहा होला कि त्यो यहुदीहरूले त्यो सामरी जातिलाई छुन पनि मन पराउँथेन। भन्छ त्यो सामरीहरूको एउटा यस्तो एरिया छ अरे, त्यो एरियाभित्र त छिर्न पनि मान्दैनन् भन्छ यहुदीहरू। त्यस्तो प्रकारले उनीहरूको विचार थियो। त्यस्तो ठाउँमा पनि गएर फिलिपले गएर प्रचार गरेर कति प्रभुका जनहरूलाई त्यहाँ बचाएको कुरा हामी देख्छौँ। त्यही भएर तपाईँ हामीलाई पनि यही हो, तपाईँ हाम्रो पनि आज हेर्नुहोस् त, यथामा 11 सालमा यहाँ प्रभुले आफ्नो मण्डली अभिषेक गर्नुभएको रहेछ। अब प्रभुको काम कति बढिरहेको छ, प्रभुलाई कति चिन्ता छ, यी मेरा छोराछोरीहरू यो ज्ञानमा आउन्, सत्यको ज्ञानमा आउन्। यो सत्यको ज्ञानले मात्रै तपाईँलाई छुटकारा दिन्छ। हामी त बाँधिएका मान्छेहरू हौँ। हेर्नुहोस्, साँच्चै भन्नुपर्दाखेरि मलाई मेरो घरको व्यवस्था कहिल्यै मन परेन। त्यो आमाले मलाई ए ल है यस्तो गर्नुपर्छ भनेर भाले ल्याएर काट्न तयारी गर्दाखेरि अनि टाउकोमा पानी हाल्ने, मलाई त कहिले काटिहालौँ ढालिहालौँ जस्तो हुन्थ्यो। अब ए हुँदैन हुँदैन अहिले हुँदैन पख भन्ने, पानी र अक्षता फुल त्यो मुछेको के के जाति टाउकोमा छर्नु पर्ने, अनि छरेर अब भयो म काटिहाल्छु भनेर घिसाएर होइन होइन भएन भएन अझै भएको छैन। अनि के भएको छैन, मान्न पर्छ के देउता मानेको छैन। अब भयो, अनि कसरी देउता मान्ने भनेको त यसो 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 हल्लिएर हल्लिएर त्यो अक्षताहरू चारैतिर छरेपछि ल अब परमेश्वर राजी भयो। अनि मलाई त यसो होइन यो त कसरी हाम्रो आमाले यस्तो कुरा गरेको होला भनेर म त अचम्मै मान्थेँ। अनि मैले एक दिन त त्यो मलाई सानैबाट मलाई किनै किन हो त्यो त्यो मेरो बाबुआमाले पूजा गर्ने थानमा गएर स्याउहरू राम्रो राम्रो छ, हामीलाई खाना नदिने, त्यहाँ गएर राम्रो स्याउ राख्ने, केरा राख्ने, म जाने चोरेर खाइदिइहाल्ने। अनि मलाई एकदमै गाली गर्थ्यो। अनि किन ए यो मैले त्यतिखेरै मलाई बाइबलको कुरै थाहा छैन, यो के हो विश्वास भन्ने कुरा, मुक्ति भन्ने कुरा थाहै छैन। होइन आमा, यो देउताले नै कहिले खान्छ, हेर त यहाँ तल कुहिसकेको छ, बरु तिम्रो छोराले खायो बरु पोस त लाग्छ भनेर मैले आमालाई भन्थेँ। मूर्ख त्यसो नगर, देउता रिसाउँछ भन्नुहुन्थ्यो। अब छक्कै पर्नु। अनि मेरो जीवनमा मलाई सायद प्रभुले तपाईँ हामीलाई एउटा न एउटा उद्देश्यको निम्ति बचाएको छ। हेर्नुहोस् है, तपाईँले खोजेर आएको होइन, प्रभुले तपाईँलाई त्यो बाटोमा ल्याइदिनु भएको। त्यही भएर हामीले त घमण्ड गर्ने कुरै छैन, हामीले अहम गर्ने कुरै छैन। म त कति विरोध गर्दा गर्दा अन्तिममा आफै आँसुद्वारा मात्रै मैले प्रभुलाई स्वीकार गरेको। अनि त्यस पछाडिको जीवन म नेपालमा आएँ। मेरो बाबा, अब बाबा त बाँच्नुपर्छ, 70 वर्ष कटिसक्यो, होइन बाबा अब मृत्युमा गयो भने त मैले कसरी भेट्ने त, हामी त उहाँ त सँगै रहन सक्दैनौँ। अनि त्यहाँबाट मेरो बाबालाई, बाबा अब हामीले जे जे कुराहरू थियो यो कुरा त असत्य रहेछ बाबा, अब हामीले त प्रभुलाई विश्वास गर्नुपर्छ। अनि के हो प्रभु, यस्तो यस्तो के जी येशूलाई विश्वास गर्नुपर्छ एन त्यान भनेर। अब केही थाहा छैन, बाइबल थाहा छैन, त्यो त्यसै सोर सोरैमा। तर पनि मनमा एउटा के भयो भने सुनेको कुरामा, त्यही भएर सुनवाई भनेको भन्छ नि यहाँनिर रोमी 10 अध्यायमा सुनाइ कहाँबाट आउँछ अरे पढिदिनुहोस् त। रोमी 10 अध्यायको यहाँनिर विश्वास सुनाइबाट आउँछ, अनि सुनाइ चाहिँ कहाँबाट आउँछ, परमेश्वरको वचनबाट आउँछ भनेर लेखिएको छ रोमी 10 अध्यायमा। ठिक छ, नहेरौँ, हामीलाई समय पनि छैन, हामी अगाडि अरू अरू कुराहरू हेरौँला। अब किन भन्दा 15 मिनट बाँकी छ, सबै कुरा आफ्नो समयमा हुन्छ, समयलाई चाहिँ हामीले आदर गर्नु सकेन भने पनि असल हुँदैन। अब मैले मेरो बाबालाई, बाबा हामीले यस्तो गर्नुपर्छ है, अब प्रभुलाई विश्वास गर्नुपर्छ। अब कहाँ मान्छ र बाबाले, हेर्नुहोस् है, आर्मीको मान्छे फेरि रम खाएर त्यो पुरा त्यो राति सुत्ने बेलामा प्योर कोदोको रक्सी नभई नहुने, हेर्नुहोस् है। अनि यस्तो बाबालाई, अनि बाबा ल ठिक छ हामी सेवा जाऊँ भनेर अनि मण्डली लाने क्रम जारी भयो। आज लएँ सेवा, भोलि लएँ सेवा, पर्सि लएँ। अन्त प्रभुको दासले एक दिन त सोध्दै सोध्दै आउनुभयो रहेछ, म पनि छेउमा थिएँ। होइन बाबा, बाबै भन्नुभयो मेरो बाबालाई पनि, दाजुले, सोलोमन दाजुले, बाबा तपाईँ धर्मी कि पापी? बाबु म त पापी हो भनेर हात ठडाउनु भएको, हेर्नुहोस् है, त्यो स्वीकार गर्नुभयो। अनि त्यस पछाडि बाबाले पनि प्रभु पाउनुभयो, अनि आमाले पनि प्रभु पाउनुभयो। अनि एउटा यति आनन्द लाग्यो, बाबा आमाले प्रभुमा बत्तिसमा पनि लिनुभयो। अनि यस्तो लाग्यो, यति खुसी लाग्यो। म 14 वर्षमा न मेरो बाबालाई भेट्न पाएँ, न मेरो आमालाई मैले भेट्न पाएँ। तर पनि के गर्ने, परिस्थितिले गर्दा विदेशमा अल्झिएको थिएँ, न आउन सक्छु न भेट्न सक्छु। अनि यस्तो सोचेँ, एक दिन त मलाई त साँच्चै मन साह्रै कटकटी भयो, के गर्ने, यो जिन्दगी के हो यस्तो, एकदम प्रभुसित प्रार्थना गर्थेँ। अनि आमा यहाँ काठमाडौँमा बित्नुभयो। हाम्रो तिमोथी दाजुले सबै यताउति प्रबन्ध गरेर पोखरा पठाइदिनु भयो। अनि पोखरामा घरबाटै आमाको दफनाइको सेवा सुरु भयो, बाबाको पनि घरबाटै सुरु भयो। सबै कुरा मण्डलीमा दिदी दाजुभाइहरू सबै एउटा परिवार हो नि त हामी। अघि नै पनि वचन आइरहेको थियो। त्यही भएर हामी एउटा यस्तो परिवार रहेछौँ कि म नभए तापनि आफ्नै छोराछोरीले मेरो बाबुआमाको जुन त्यो सत्कार गरिदिनु भयो, अन्तिम सत्कार, त्योबाट मलाई यति आनन्द लागेको। म कहाँ एक्लो रहेछु त, यत्रो मेरो जनहरू रहेछन्, हेर्नुहोस् त। त्यही भएर यति आनन्द। अस्ति त्यस्तै घटना भयो पोखरामा। अब यो कुरा प्रभुले कताबाट कता लानुहुन्छ है, यो परमेश्वरको। त्यही भएर यो परमेश्वरको वचन सुन्नको निम्ति परमेश्वरको घरको लालसा त तपाईँहरूले राख्नै पर्छ। कुनै दिन कसरी वचन आउँछ, कुनै दिन कसरी एउटा नजान्ने बालकसँग पनि बोल्नुहुन्छ। त्यो बोलीले तपाईँलाई के गर्छ त, त्यो वचनले तपाईँलाई विश्वास बढाउने कुरा हो। अनि तपाईँलाई यति आनन्द आउँछ, बुढाले भरे गएर पिट्यो भने पनि आनन्द लाग्छ। हेर्नुहोस् है, त्यो तपाईँको बुढा विश्वासी नहोस् केही छैन, वचनले त्यही भन्छ। तपाईँले विश्वास गर्नुभयो ठिकै छ त, प्रभुले चुन्नै चाहनु भएन भने त कसरी विश्वास हुन्छ त, हेर्नुहोस् त। तर तपाईँको आचरण चाहिँ तपाईँको परिवारले देखिरहेको हुन्छ। अनि मेरो बाबुआमाले सायद त्यही देख्नुभएको थियो होला। अनि त्यस पछाडि बाँच्नुभयो, अनि मलाई खुसी लाग्छ। अनि जुन मृत्यु संस्कार पाउनुभयो, म आनन्दित भएँ। हेर्नुहोस् है, त्यही भएर यहाँनिर हितोपदेश 6 अध्यायको 3 पदलाई त्यहाँ एकदम पढिदिनुहोस् त। अब हामी छिटो छिटो 10 मिनट मात्रै छ। हितोपदेश 6 अध्यायको 3 पद, ए उपदेशक 6 अध्यायको 3 पद होला है, मैले गल्ती भनेको थिएँ, पाउनुहोस् मैले हेर्छु। उपदेशक 6 अध्याय 3 पद।
कुनै मानिसले 100जना छोराहरू जन्माओस्,
कुनै मानिसहरूले 100जना छोराहरू जन्माओस्,
धेरै वर्षसम्म बाँचोस् र त्यसको आयु धेरै होस्, तर त्यसको प्राण असल कुराले तृप्त भएन भने,
धेरै वर्षसम्म बाँचोस्, त्यसको आयु धेरै होस्, त्यसको प्राण असल कुराले तृप्त भएन भने,
साथै त्यसले दफन संस्कार पनि पाएन भने,
साथै त्यसले दफन संस्कार पनि पाएन भने, म भन्दछु त्यो मानिसभन्दा त
म भन्दछु, त्यो मानिसभन्दा त तुहिएको बच्चा नै असल हो।
तुहेको बच्चा नै। हेर्नुहोस् है, त्यही भएर आफ्ना छोराछोरी, आफ्ना दाजुभाइ सबै परिवारहरू रहेछन्। अनि उनीहरूले जुन प्रकारले दाह संस्कार गर्यो, मलाई आनन्द लाग्यो। अरे म त एक्लै त रहेन रहेछु। त्यही भएर अहिले खुसी लाग्छ। बाबालाई मैले नभेटे तापनि एक दिन त भेट्ने चाहना छ नि, हुन्छ त, हामी भेट्छौँ त स्योर। यति हो कि हामी यो विश्वासलाई थामिरहेर यदि हाम्रो प्रभुको आगमन हुनुभन्दा अगाडि यदि हामी सुति गयो भने पनि पछि गएर त हामीलाई त कसैले भेट्दैन त, सुति जानेहरूलाई। हेर्नुहोस् त, यदि हामी सत्यतामा छौँ भने पनि हामी त उहाँको आगमनमा त हामी त उठाइन्छौँ। त्यही भएर हामीलाई मण्डलीमा सुरक्षित पार्नको निम्ति यो दूषित वातावरणमा यिनीहरू फेरि अब घुलमिल नहोस् भनेर तपाईँ हामीलाई मण्डली यसरी ठाउँ ठाउँमा स्थापना गरिदिनु भएको छ प्रभुले। हेर्नुहोस् त, कोरियामा दाजुभाइहरू जान्छन्, विश्वासी भनौँ, अरूको त हामीलाई मतलब हुँदैन, मतलब त हुन्छ, तर पनि कस्तो भन्दाखेरि त्यहाँनिर बल तिनीहरूसँग छ, पैसा तिनीहरूसँग छ, जवानी तिनीहरूसँग छ। हेर्नुहोस् त, अब हेर्नुहोस् त, संसारले त आँ गरेर बसिरहेको छ, तिनीहरूलाई फसिहाल्छ। मण्डली कहाँ छ पनि सोधीखोजी हुँदैन। तर अहिले हाम्रा भाइहरू बहिनीहरू मण्डलीमा यस्तो सेवा गरिरहेका छन्, यति खुसी लाग्छ, यति आनन्द लाग्छ। त्यसले गर्दाखेरि एकदमै आत्माहरू बाँच्ने काम पनि हुन्छ। तर दुःखको कुरो त्यो आत्मालाई हुर्काउन गाह्रो। अब हेर्नुहोस् है, बिरुवा लगाएपछि पानी दिने काम हुन्छ, मण्डलीले गर्छ। त्यो काम अब मण्डलीमा आइदिएन भने त्यसले गर्दाखेरि म पनि गैरकानुनी रूपमा कोरियामा लामो समयसम्म बसेँ अनि मलाई स्वतन्त्र भएन। अब यो प्रकारले होइन, किनभने भाइहरू बहिनीहरू प्रभुमा धेरै बाँच्छन् अनि भिजिट दिनुहोस् न दाजु हामीलाई यसो अब कसरी जाने, जाँदा जाँदै आफैलाई छोपेर पठायो भने त अब के भन्नु, अब यो त भएन प्रभु। ल म यदि फर्केर कोरिया आउन सकेँ भने सकौँला, नभएदेखि त नेपालमा छँदैछ, नेपालमै सेवा गरौँला। त मेरो चाहना के हो प्रभु, म अब लेगलाइज रूपमा म कोरियामा बसेर जति बस्न सक्छु त्यति मैले सेवा म यहाँ गर्छु भनेर एउटा प्रभुसँग बाचा बाँधेर मात्रै आएको। अनि प्रभुको इच्छा हो, मेरो इच्छा होइन। अघि नै हामीले हितोपदेश 21 को 30 र 31 पद हामीले पढेको थियौँ। रथ र घोडा तयार पारे पनि अन्तिममा विजय दिने चाहिँ परमप्रभु बाहेक अरू कोही पनि छैन। र यति हो, प्रभुमा भएर सबै कुरा गरिनुपर्छ। अब तपाईँहरूले पनि बुझिसक्नुभयो, प्रार्थना गरिदिनु होला। अब यहाँनिर हामीले यो चेलाहरूको विश्वासलाई हामीले देख्यौँ, यो चेलाहरूले तपाईँ हाम्रो विश्वास पनि त्यही हो। अब म एउटा जानुभन्दा अगाडि 10 मिनट छ सायद, अझै एउटा उत्कृष्ट यो विश्वासले अझै के गर्छ भनेदेखि हेर्नुहोस् है, मैले अघि नै पनि भने 10-100जनाले भनेको कुरा चाहिँ सहमति हुन्छ, एकजना जहिले पनि गल्ती ठहरिन्छ। प्रभु येशू मसीहलाई त्यस्तै गर्न खोजेको थियो, तर उहाँले चाहिँ अन्तिममा विजय प्राप्त गर्नुभयो। अब विश्वासले के गर्छ भन्दाखेरि अब हेर्नुहोस् है, प्रभु येशू मसीहलाई कहिले पनि एकजना फरिसीले के गर्यो भन्दाखेरि घरमा खाना निम्तो बोलायो, ल तपाईँ मेरो घरमा आइदिनुहोस् न, अब पाहुना भोज बोलायो। पाहुना भोज बोलाएपछि प्रभु येशू मसीह त त्यहाँभित्र जानुभयो त्यो मान्छेको घरमा। अनि त्यहाँनिर एकजना त्यो सहरमा एउटा स्त्री पनि थियो, जो यस्तो स्त्री थियो कि त्यो स्त्री एकदमै गए गुज्रेको, अब के थियो, व्यभिचारमा फसेको थियो या चोर्नी थियो या के थियो या बोक्सी थियो, भूत थियो, के थियो, तर ऊ चाहिँ उसको आफ्नो अवस्था देखेर ऊ चाहिँ वाक्कै परेको। ऊ अब उसलाई चाहिँ समाजले छिछि दूर दूर गर्ने, कसैको अलिकति नजिक हुन गयो भने पनि उसलाई नआऊ त भनेर लखेटिदिने। अब बिचरा प्रभु येशू मसीहले त्यत्रो अचम्मको काम गर्दाखेरि उनलाई प्रभु येशू मसीहले गर्नुभएको त्यो काम देख्यो, उसले सुन्यो, अनि उसलाई भित्रैबाट विश्वास जाग्यो, मैले यो मान्छेका चरणमा गएर मैले यदि उहाँलाई मैले उहाँको पाउमा घुट्टो परेर मेरो आँसुले उहाँको खुट्टा मैले पखाल्न सकेँ भने साँच्चै मेरो पाप चाहिँ उहाँले क्षमा गर्नुहुन्छ। किन देखेको थियो, उसले जानेको थियो, त्यत्रो मान्छेलाई चाहिँ चङ्गाइदिरहेको, त्यत्रो भिड हिँडिरहेको छ, अब उसले त उसको पछि त पुग्नै सक्दैन ऊ त। अनि जब त्यो मान्छेले प्रभु येशू मसीहलाई घरभित्र जब पाहुनाई बोलायो खानाको निम्ति, जब प्रभु येशू मसीह त्यो मान्छेको घरभित्र जब पसेको थियो, त्यही मौका पारेर त्यो स्त्रीले के गर्यो त, फ्याट्टै भित्र पसिहाले। हेर्नुहोस् है, कसो कसो गरेर पसिहाल्यो, झ्याप्पै प्रभु येशू मसीहको खुट्टा समातेर अनि त्यहाँबाट आफ्नो आँसुले त्यो खुट्टा पुरै धोइदिई, अनि त्यो कपालले प्रभु येशू मसीहको खुट्टालाई पुछिदिई। हेर्नुहोस् है, अब यो कुरो मैले किन भन्दैछु भन्दा यहाँ विश्वासको कुरो छ। उसलाई त्यो अब यतापट्टि जसले उसलाई खाना निम्ति आएको हो त्यो मान्छेले त केही पनि गरेको छैन। हेर्नुहोस् है, केही पनि गरेको, आएर सिर्फ खाना मात्रै निम्तो दियो। अनि त्यो निम्तो दिने मान्छेले, त्यसको नाम हो सिमोन रहेछ, अनि त्यसले प्रभु येशू मसीहलाई भन्दैछ मनमा नै, मुखले भनेको पनि होइन, होइन यो यस्तो मान्छे यदि यो साँच्चै भविष्यवक्ता हुँदो हो त यो मान्छेले थाहा पाउने थियो नि त, यो त कस्तो खालको आइमियो भने, हेर त उसको खुट्टामा आएर लडीबुडी खेल्दाखेरि पनि केही नभन्ने भनेर। अनि उसले त त्यो मनमा त त्यस्तो पो सोच्यो। त्यही भएर प्रभु येशू मसीहले त थाहा पाइहाल्नुभयो, ए सिमोन भनेर उसलाई सोध्यो, ल तिमी भन त एउटा कुरा भनेर। भन्नुहोस् हजुर गुरुज्यू। अनि प्रभु येशू मसीहले भन्नुभयो, हेर दुईजना मान्छे थियो, एकजनाको 500 दिनार त्यसलाई ऋण लागेको थियो, अनि अर्कोलाई चाहिँ 50 दिनार ऋण लागेको थियो। अब तिमी भन त त्यो दुईटा मध्ये सबभन्दा धेरै क्षमा कसले पाएको होला, कसले क्षमा पायो त भन्दाखेरि त्यो मान्छेले भन्छ, होइन गुरुज्यू, जसको धेरै ऋण थियो त्यसले धेरै क्षमा पायो। तिमीले ठिक भन्यौ, तिमीले एकदमै ठिक भन्यौ। हेर्नुहोस् है, त्यो फरिसीलाई व्यवस्थाले सिकाएको कुराबाट उसलाई यस्तो घमण्ड थियो कि प्रभु येशू मसीहलाई खसाल्नको निम्ति उसलाई निम्त्याएको थियो, प्रभु येशू मसीहलाई आदर गरेर निम्त्याएको थिएन। किन उसको कुराहरू चोर्न, उसको के दुर्बलता भेटिन्छ भन्ने कुरा। त्यही भएर त्यहाँनिर त्यसले त्यही शङ्का गर्दैछ, अरे यो स्त्री यस्तो मान्छे खुट्टामा लडबडी खेल्दा त थाहा पाउनु पर्ने हो नि, यसो पन्छिनु पर्ने हो। अब हेर्नुहोस् त, त्यो थाहा पाएर प्रभुले त्यो कुरा गर्नुभयो। अनि त्यहाँबाट प्रभुले उसलाई बताउँदैछ, आउनुहोस् त यूहन्ना 7 अध्यायमा आउनुहोस् त, ए लुका 7 अध्यायमा, लुका 7 अध्याय 36 पददेखि लिएर हामी यहाँनिर 50 पदसम्म यो घटनाक्रमहरू हामी देख्छौँ। अब हामी पढ्न त पढ्दैनौँ, तर यहाँनिर अब हेर्नुहोस् है, अब यहाँनिर त्यो स्त्रीले प्रभुको खुट्टामा न्युरी परेर आफ्नो आँसुले खुट्टा धोइदिई अनि कपालले पुछिदिई अनि भएन भनेर त्यो सङ्गमरमरको भडुलको जो उसले साँचेर राखेको थियो अनि त्यो ल्याएर फुटाएर प्रभु येशू मसीहको पाउमा के गरिदियो त, मङमङ बसाउने गरिदियो। अब हेर्नुहोस् है, यत्रो विधि यो स्त्रीले गरेकी छी, किन गरेकी छी भन्दाखेरि उसलाई यस्तो विश्वास बढ्यो कि मैले कसरी हुन्छ प्रभुको पाउमा मात्रै म झुक्न पाएँ भने म त्यतिमा चाहिँ मैले चाहेको कुरा प्राप्त गर्छु। अब यतापट्टि यो निम्तो दिने मान्छेले सिमोनले प्रभु येशू मसीहलाई वास्ता गरेको छैन। हेर सिमोन, तिमीले मलाई घरमा निम्तो त गर्यौ, तर निम्तो गर्दाखेरि तिमीले मलाई मेरो खुट्टा धुने पानी दिन पर्ने थियो, तर तिमीले मलाई त्यो पानी दिएनौ। किनभने उहिले उहिले जब कोही मान्छेहरूलाई घरमा खानको निम्ति निम्तो गरिन्थ्यो भने त्यो बेलामा त्यो मान्छेहरूले खुट्टा धोएर मात्रै के गर्थ्यो त, भित्र पस्थ्यो। हेर्नुहोस् है, अनि त्यो काम तिमीले गरेनौ। अब हेर्नुहोस् त, एउटा त्यहाँनिर विश्वासको कुरा चाहिँ यहाँनिर यदि उसँग त्यस्तो विश्वास हुन्थ्यो भने उसले त्यो प्रक्रिया पुरा गर्नुपर्ने थियो। हेर्नुहोस् त, उसको हृदय सच्चा थिएन, त्यही भएर पानी पनि दिएन। अनि त्यस पछाडि त्यो खुट्टा ओभानो पार्नको निम्ति तौलिया दिनुपर्ने थियो, त्यो तौलिया पनि उसले दिएन। अनि त्यस पछाडि उसको यो स्त्रीले प्रभु येशू मसीहको पाउमा चुम्बन गरेको कुरा चाहिँ त्यहाँनिर लेखिएको छ। यहाँनिर पढ्नुहोस् है, 36 देखि 50 सम्म पढ्यो भने यो कुरो पाउनुहुन्छ। अनि त्यस पछाडि त्यो काम पनि गरेको छैन। अनि त्यस पछाडि तिमीले मलाई चुम्बन गर्नुपर्ने कि थियो, तर तिमीले त्यो पनि गरेनौ। अब यो चुम्बनको अर्थ के कस्तो प्रकारले गर्ने त भन्दाखेरि उहिले उहिले यो इजरायल देशमा अझै पनि यो चलनहरू छ। के गर्छन् त, यताको गाला यसो यसो जोड्ने अनि यताको गाला जोड्ने, यसलाई चाहिँ चुम्बनको रूपमा, किनभने पाहुनालाई आफ्नो घरमा निम्तो दिँदाखेरि। अनि अन्तिममा जुन उसले त्यो स्त्रीले त्यो सिंहमा बहुमूल्य अत्तरको भडुको फुटाएर जब उसको पाउमा लगाइदियो, अनि त्यो काम उसले उसको पाउबाट सुरु गरी भने, किनभने त्यो स्त्री आफूलाई अति नै तुच्छ ठानेको भएर प्रभुको पाउमा त्यो हुन त शिरमा खनाउनु पर्ने कुरो हो, तर पाउमा घुप्टाइ उसले, किन उसको त्यहाँसम्म हेर्ने त उसको क्षमतै थिएन, आफूलाई त्यस्तो अदयनीय अवस्थामा। तर त्यो मान्छे सिमोनले अनि जब तौलियाले खुट्टा पुछिसकेपछि अनि गालामा चुम्बन गरिसकेपछि अनि तेल लिएर टाउकोमा अभिषेक गर्नुपर्ने थियो, अनि बल्ल घरमा बोलाउनु पर्ने काम, त्यो प्रक्रिया चाहिँ त्यो सिमोनले गरेन। हेर्नुहोस् त, अनि त्यसपछि यतापट्टि आएर यो स्त्रीले चाहिँ त्यो सम्पूर्ण कुरा पुरा गरी अनि अन्तिममा त्यो स्त्री उनैको अगाडि के भनिदियो त, जाऊ तिम्रो पाप तिमीलाई क्षमा भएको छ। हेर्नुहोस् त, त्यही भएर यो विश्वास भित्रबाट जब विश्वास आउँछ नि, तपाईँले बिचबिचमा गल्ती गर्नुभयो भने प्रभुले एकदमै क्षमा दिनुहुन्छ। हेर्नुहोस् है, त्यो विश्वासमा हामी हुनुपर्छ। पढिदिनुहोस् त यहाँनिर अब 50 पद।
तब उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ,
तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ।
शान्तिसित जाऊ।
अब त्यहाँनिर त्यो भोजमा निम्तो दिनेहरू अरू मान्छेहरूले के भने, होइन कस्तो कस्तो खालको हो यस्तो पाप क्षमा गर्ने मान्छे, यो के हो भनेर त्यो मान्छेहरू अचम्भित भए। हेर्नुहोस् है, त्यसले गर्दाखेरि यो विश्वासले तपाईँ हामीलाई के गर्छ भन्दाखेरि जब हृदयमा विश्वास बढ्छ नि, मैले के कारणले प्रभुलाई आदर दिन सक्छु, मैले के दिएर आदर दिन सक्छु कि, मैले मण्डलीको काम कुनै समातेर मैले आदर दिन सक्छु कि, अथवा मैले वचनको सेवा दिएर मैले आदर दिन सक्छु कि। हेर्नुहोस् है, प्रभु परमेश्वरको निम्ति कामै काम छ, कामै काम छ। दिदीबहिनीहरूले गर्ने सेवाकाई कति छ कति, हेर्नुहोस् है, सबै कुराबाट। त्यही भएर यो केबाट हुँदो रहेछ भन्दा यही विश्वासले। हेर्नुहोस् है, त्यही भएर यो विश्वासद्वारा अनि प्रभुलाई दिन मन पनि लाग्छ, विश्वासद्वारा आफूलाई नम्र हुन मन पनि लाग्छ, विश्वासद्वारा प्रभुलाई जे कुरामा पनि आदर दिन मन लाग्छ। हेर्नुहोस् है, त्यही भएर यो विश्वासलाई तपाईँ हामीले बचाउन सकेनौँ भने पत्रुसको जस्तो विश्वास नहोस्, अघि त्यो थोमाको जस्तो विश्वास। त्यही भएर भन्छ, थोमा तिमीले मलाई प्रभुले देखाइदिनु भयो नि त। अब थोमा फेरि प्रभु 8 दिनपछि त्यो ठाउँमा उपस्थित भएर प्रभुले त्यो थोमालाई भन्यो, ए थोमा ल आऊ, तिम्रो हात लिएर आऊ अनि यहाँ हात बेलामा हाल, ल यो हात लिएर आऊ अनि यहाँ कोखामा हाल। अनि त थोमा त के भयो त, हे प्रभु हे परमेश्वर भनेर बल्ल ऊ त के भएछ त, फलाक्कै भएको छ। हेर्नुहोस् है, किन उसले जे कुरो माग गरेको थियो त्यो देखाइदियो नि त। हेर्नुहोस् त, र पढिदिनुहोस् त के भन्छ यूहन्ना 20 अध्यायको कति 28 पदलाई पढिदिनुहोस् त। अब हामी राख्ने बेला भयो, माफ गर्नु होला। ल,
तब अनि थोमाले जवाब दिएर उहाँलाई भने, हे मेरा प्रभु र हे मेरा परमेश्वर।
उहाँलाई भने, हे मेरा प्रभु हे मेरा परमेश्वर। हेर्नुहोस् त, त्यही भएर तपाईँ हाम्रो विश्वास जो छ, अनि त्यहाँबाट प्रभुले भन्नुभयो, हे थोमा तिमीले बल्ल मलाई देखेर विश्वास गर्यौ, तर ती मान्छेहरू धन्य हुन् जसले मलाई देखेका छैनन्। तपाईँ हामी त धन्यको सन्तान। पढिदिनुहोस् त त्यहाँनिर।
येशूले तिनलाई भन्नुभयो, थोमा, तिमीले मलाई देखेको हुनाले तिमीले विश्वास गरेका छौ।
येशूले तिनलाई भन्नुभयो, थोमा तिमीले मलाई देखेको हुनाले विश्वास गरेका छौ, उनीहरू धन्य हुन् जसले देखेका छैनन्
उनीहरू धन्य हुन् जसले देखेका छैनन् तापनि विश्वास गरेका छन्।
पनि विश्वास गरे। हेर्नुहोस् त, तपाईँ हामी त धन्यताको दर्जामा प्रभुले ल्याउनु भएको छ। अब हामीले चिन्ह चमत्कार देख्न सक्दैनौँ, तर अघि हामीले पहिलो सामुएल कति अध्याय भने मैले 12:16 भने त्यहाँनिर अचम्मको कामलाई हेर भनेर भन्नुभएको छ। हेर्नुहोस् है, त्यही भएर यो काम प्रभुले तपाईँ हाम्रो जीवनमा गर्न चाहनुहुन्छ, गर्नुहुन्छ। कतिले देख्नु भएको छ, कतिले अनुभव गर्नुभएको छ, कतिले अनुभव गर्नुभएको छैन। यदि छैन भने पनि यो विश्वासमा घटिकमी हुन सक्छ, अथवा तपाईँले आफ्नो जुन प्रकारले प्रभुले सिद्धता र शुद्धतामा भएर मेरो सेवा गरोस् भन्ने चाहना राख्नु भएको छ, त्यो पुरा गर्नु नभएको कारणले त्यो अचम्मको काम देख्न सक्नुहुन्न। त्यही भएर यहोशूले त्यही कुरा इजरायलीहरूलाई भन्न लगायो, अब तिमीहरू पवित्र हौ र भोलि तिमीहरूको अगाडि परमेश्वरले गर्नुहुने त्यो अचम्मको कामलाई हेर भन्नु। त्यही भएर यहोशूको पुस्तक 3 अध्याय 5 पदलाई पढिदिनुहोस् त दया गरिकन। यहोशू 3 अध्याय 5 पदलाई पढिदिनुहोस् त।
अनि यीशुले मानिसहरूलाई भने, तिमीहरूले आफूलाई पवित्र पार,
तिमीहरूले आफूलाई पवित्र पार,
किनभने भोलि परमप्रभुले तिमीहरूको बीचमा
भोलि परमप्रभुले तिमीहरूको बीचमा
अचम्मका कामहरू गर्नुहुनेछ।
अचम्मका कामहरू गर्नुहुनेछ। अब हेर्नुहोस् त, त्यही भएर आफैले आफैलाई पवित्रता र सिद्धता शुद्धतामा हामीले परमेश्वरको सेवा गर्यौँ भने तपाईँको जीवनमा त्यो काम गर्नुहुन्छ। अनि त्यो कुरा देख्नुभयो र अनुभवमा जानुभयो भने तपाईँको विश्वास झन् बढ्छ। हेर्नुहोस् है, अनि यो विश्वास सधैँको निम्ति सुरक्षित हुन्छ। अनि हामी यस्तो विश्वास हुन्छौँ कि ए प्रभुको आगमन भएन, उहिले हुन्छ भन्थ्यो, भोलि हुन्छ भन्छ, खै कतिले त हामीलाई ठट्टा पनि गर्छन्, ए म त म त सानो हुँदा पनि तिमीहरूले यस्तै कुरा गर्थ्यौ, म त मर्ने बेला भइसक्यो, तिमीहरूको प्रभु त अझै पनि आएको छैन भनेर ठट्टा पनि गर्ने पनि मान्छेहरू हुन्छन् अरे अरू। तर हामीलाई त्यो विश्वासमा हामी रहनु परेको छ। अब आउनुहोस् त पहिलो थेसलोनिकी 4 अध्याय। अब यदि हामी त्यो विश्वास कायम राखेर हामीले प्रभुलाई आदर दिन सक्यौँ भने पहिलो थेसलोनिकी 4 अध्याय 15 पदलाई पढिदिनुहोस् त दया गरिकन।
किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि
हजुर, प्रभुको वचनद्वारा यो भन्दछौँ, हामी जो जीवित छौँ प्रभुको आगमनसम्म रहिरह्यो भने हामीले कुनै रीतिले पनि
सुतेकाहरूलाई उछिन्ने छैनौँ।
सुतेकाहरूलाई उछिन्ने छैनौँ। अब यो कनानी दौरानमा यदि हामीले विश्राम लियो अथवा हामी सुति गयो भने पनि, अथवा मृत्यु भयो भनेर हाम्रो भाषामा सुति गयो भन्छौँ, त्यो भयो भने पनि जब प्रभुको आगमनमा यो जिउँदाहरूले हामीलाई सुति गएकोहरूलाई भेटाउन सक्दैन भनेर भनेको कुरा हो। यसको अर्थ फेरि जिउँदाहरू पछि पर्ने होइनन्, उनीहरू पनि, तर उनीहरूलाई चाहिँ हामीले भेटाउन सक्दैनौँ। त्यही भएर प्रभुले त्यही भन्नुभयो यूहन्ना 11 अध्याय 25 पद 26 पदमा, पुनरुत्थान र जीवन मै हुँ, जसले ममाथि विश्वास गर्छ ऊ मरे पनि के हुन्छ, बाँच्नेछ। त्यही भएर यो विश्वासले म केही गरौँ प्रभुको निम्ति, मैले कसरी प्रभुलाई आदर दिन सक्छु, म कुन प्रकारले, कसैले केही गर्न नसके पनि ऊ निरन्तर सेवामा हाजिर हुन्छ। हेर्नुहोस् है, योबाट पनि के हुन्छ भने यहाँनिर जब हामी प्रभु पाएका लोकहरूको एउटा जमात हुन्छ नि, अनि यो जमातमा कोही प्रभु नपाएका लोकहरूको जब उपस्थित हुन्छ नि, त्यो जमात देखेर उसभित्र भएको शैतान पनि हल्लिन्छ, डराउँछ, अरे यिनीहरू कस्तो मान्छे। हेर्नुहोस् त, त्यही भएर तपाईँ हाम्रो मण्डलीमा त्यो उपस्थिति एकदमै खाँचो छ। हामीले कुनै पनि सेवालाई समय पाएको नहो, कति प्रियहरू समय नपाएर सेवा गर्दा गर्दै उठेर जानुपर्छ, प्रभुलाई थाहा छ त्यो कुरा, तर हामीले पाएको समय चाहिँ प्रभुलाई आदर दिनै पर्छ। यहाँ त हामी त फ्री छौँ, कोरियामा त 12 घन्टा काममा लदिएपछि फतक्कै हुन्छ, हाड र छाला एकातिर थुप्रिन्छ कि जस्तो हुन्छ, तै पनि सेवा आउन छोड्दैन है भाइहरू। आमामामा सेवा कहाँ कहाँबाट आएर भयो त्यहीँ बस्छ रातिभर, कति कति आनन्द आएको होला। त्यही भएर त्यस्तो प्रकारले सेवाद्वारा प्रभुलाई आदर, अनि उनीहरू जे होस् उनीहरूको जीवनमा पनि सबै तपाईँ हाम्रो जीवनमा अचम्मको काम प्रभुले गर्नुहुन्छ। त्यही भएर त्यो इजरायलीहरूलाई त्यही कुरो उनीहरूले जुन कुराको गल्ती गर्यो, दुर्बलता तपाईँ हामीमा हुन्छ, हामी मिश्रबाट निक्लिसकेका छौँ, अब यो क्रममा कहिले के होला कहिले के होला त्यो होइन, दायाँ बायाँको कुरा हामीले सिर्फ हामीले त हाम्रो प्रभुलाई निशाना बनाएर हामी त्योतिर अगाडि बढ्ने कोसिस, विश्वासलाई साँचेर हामी चाहिँ अगाडि बढ्ने कोसिस। त्यही भएर यो दुःखको सेवा हो। तपाईँ हामीले यो घुँडा खुम्च्याएर कोही कोहीलाई चाहिँ अब खुट्टा निहुराउनै सक्दैन, उनीहरूलाई के गर्ने त? त्यो पछाडि गोसेनमा सोफाहरू राखिदिएको रहेछ, कुर्सीहरू राखिदिएको रहेछ। अब बिचरा त्यो सोफामा पनि त बस्नु पऱ्यो नि त। सेवा गर्दा मेरो बाबा 75 वर्ष पुगेको बाबा अब खुट्टा खुम्च्याएर बस्नै सक्दैन, अब कहाँ के गर्ने त? कुर्सी राखिदिनुहुन्थ्यो पनियल प्रार्थना भवनमा, बाबा त पछाडि बस्नुहुन्थ्यो कुर्सीमा। किन? यो दुःखको सेवा हो। यो दुःख तपाईँले जुन दुःखमा हामीले सेवा गर्छौँ, त्यही भएर पावलले यही कुरा भनेको छ कि मैले यो पुनरुत्थानको सामर्थ, हेर्नुहोस् है, मरेपछि उठ्ने सामर्थ अनि यो दुःखको सेवालाई जान्न सकौँ। त्यही भएर यो दुःखको सेवा हामी घुँडा खुम्च्याएर बस्छौँ। हेर्नुहोस् त, यसरी सेवा त कसैले पनि गर्न सक्दैन। हेर्नुहोस् त, विदेशमा हेर्नुहोस्, कुर्सीमा टाई सुट लगाएर आफूलाई यहाँ पुरा लेखेर ल्याएर यो होइन। त्यही भएर हामीलाई कहीँ जानु पर्दैन, प्रभुले पवित्र आत्माद्वारा सिकाउनुहुन्छ। आउनु त फिलिपी 3 अध्यायको 10 पदलाई पढिदिनुहोस् त। अब हामी राख्यौँ, प्रभुले क्षमा गरेका हुन्। ल, फिलिपी 3 अध्याय 10 पदलाई पढिदिनुहोस्।
र उहाँको मृत्युसँग
उहाँको मृत्युसँग
एक रूपको भएर म उहाँलाई उहाँको बौरी उठाइको सामर्थ्यलाई
एक रूपको भएर उहाँलाई उहाँको बौरी उठाएको सामर्थ्यलाई,
र उहाँका दुःखहरूको सङ्गतिलाई जान्न सकूँ।
उहाँको दुःखहरूको सङ्गतिलाई, दुःख हेर्नुहोस् है, सुखको सङ्गति होइन यो, दुःखै छ नि तपाईँ। अब घरमा सल्यात्त सुतेर हातमा रिमोट लिएर त्यो के के जाति आउँछ है, त्यो हेर्न पा कति आनन्द, अब सकिँदैन भन्नु त। अब किन? अब दाजु म त आज पेट दुख्यो भने पनि भयो नि, ऊ दाजुहरूले थाहा पाउँछ? पाउँदैन। अब प्रभुले त देखिरहनु भएको छ, अगाडि त्यो पवित्र पुस्तक तपाईँको हातमा छ, कसरी झुट बोल्नु? हेर्नुहोस् त, बरु काम पऱ्यो भने त त्यसै थाहा हुन्छ प्रभु। त्यही भएर ढाँट्न सकिँदैन, छल्न सकिँदैन। त्यही भएर पावलले, प्रभुको दासले यी त यी यस्ता चेला हुन् जसले एकदमै विरोध गर्थे, तर पछि आएर प्रभुले यस्तालाई पनि काममा लगाएर के गर्नुभयो त? पछि यिनले भने म त त्यो पुनरुत्थानको सामर्थ्य र त्यो दुःखको सेवालाई जान्न सक्छु। अब एकचोटि पढिदिनुहोस् त अलिक ठुलो स्वरमा।
र उहाँको मृत्युसँग
उहाँको मृत्युसँग
एक रूपको भएर
एक रूपको भएर म उहाँलाई
म उहाँलाई उहाँको बौरी उठाइको सामर्थ्यलाई र उहाँका दुःखहरूको सङ्गतिलाई
बौरी उठाएको सामर्थ्यलाई, उहाँको दुःखहरूको सङ्गतिलाई जान्न सक्यो।
जान्न सकूँ।
भने त कत्रो लालसा राखेको रहेछ। तपाईँ हामीले पनि त्यही हो प्रिय। ए यस्तो छ, यस्तो हुँदैन, चिसो लाग्छ भन्ने होइन। चिसो लागे पनि बानी पर्छ, आज लाग्छ भोलि लाग्छ। त्यही भएर यो सेवा अब एउटै पद हामी सबै मिलेर पढ्छौँ, पहिलो सामुएल 12 त्यही। परमेश्वरले तपाईँ हाम्रो अगाडि अचम्मको काम गर्नुहुन्छ, यही कुराहरू पढौँ त। पहिलो सामुएल हामी सबै मिलेर यही पढेर राख्छौँ। एकैछिन है, हामी सबैले, मैले पनि फेला पारेको छैन, एकछिन हामी सबैले पहिलो सामुएल 12 16 पद हामी सबैले मिलेर पढेर हामी राख्छौँ। ल सुरु गरौँ, पाएँ होला। यसकारण अब उभिरह र यो महान कुरा हेर जो परमप्रभुले तिमीहरूको आँखाको सामु गर्नुभएको छ। प्रभुले आफ्नो वचनमा आशिष दिएको हुन्। त्यही भएर थोमाको अगाडि त्यही अचम्मको काम गरेर देखाउनु भयो। 40 दिनसम्म निक्लेर उहाँ आफ्नो चेलाहरू कहाँ देखा पर्नुको काम के हो त? त्यो महान काम उहाँले प्रकट गर्नुभएको। तपाईँ हाम्रो जीवनमा पनि अवश्य पनि गर्नुहुन्छ। तर के हो भन्दा यहोशू 3 अध्यायको 5 पद अनुसार परमेश्वरले तपाईँ उहाँ जस्तो हुनुहुन्छ, सिद्धता र शुद्धता त्यो फेरि तपाईँ हामीलाई पनि चाहनुहुन्छ। यदि त्यसो भएन भने मण्डली मात्रै धाउने, म देखा परेको छु भन्ने यो केही काम हुँदैन। अनि यो विश्वास के हुन्छ त? न तलको विश्वास न माथिको विश्वास। अब घटेर गएन भने ए किन आएन भन्छ भने डर, अब गएर फेरि विश्वासमा अझै अगाडि बढ्न नसके एउटा कस्तो हुन्छ भने सक्रिय हुन सक्दैन क्या, निष्क्रिय भएर रहन्छ। किन त्यो स्त्री जस्तै, त्यो स्त्रीलाई त कसैले केही भनेको होइन नि त वास्तवमा, उसले त देख्यो, बुझ्यो, सुन्यो, अब त्यहाँभित्रबाट यस्तो विश्वास जाग्यो कि उनले त्यो काम गरेर देखायो। त्यो स्त्रीले सुनेको कुराबाट। अनि त्यो के भन्छ सिमोन भन्ने मान्छेले त व्यवस्थाको कुरो जानेर आफूले घमण्डी भएर प्रभु येशू मसीहलाई खसाल्न खोजेको थियो, तर उसकै अगाडि त्यो अचम्मको काम गर्नुभयो। प्रभुले आफ्नो वचनमा आशिष दिएको हुन्। सबैलाई जय मसीह।